चीन भ्रमणको चटारो यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। प्रधानमन्त्री केपी ओली यतिखेर आफ्नो 4 दिने भ्रमणको क्रममा चीन पुग्नु भएको छ। नेपालको उत्तरी छिमेकी मुलुक चीनसँगको सम्बन्ध यो भ्रमणले कुन स्तरमा पुर्याउला र यसभन्दा अगाडि नेपाल र चीनबीच भएका विभिन्न खालका सम्झौताहरू कार्यान्वयन गर्ने सवालमा यो भ्रमणले कस्तो खालको योगदान गर्ला त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ राजनीतिक अभियन्ता प्रशान्त सिंह र काठमाडौँ विश्वविद्यालयका सह प्राध्यापक डाक्टर उद्धव प्याकुरेल। नमस्कार, कार्यक्रममा स्वागत छ दुवैलाई।
नमस्ते।
ल, यो चीन भ्रमण जुन छ नि अहिले भइराखेका चीन भ्रमण चाहिँ कर्मकाण्डमा मात्रै सीमित हुने हो भन्ने खालका आशंकाहरू भइराखेका छन्।
धन्यवाद।
त्यतिमै सीमित भए राम्रो कि त्योभन्दा अगाडि बढे राम्रो, के हुनुपर्छ?
अब आज भर्खरै प्रधानमन्त्री गएको हुनाले अहिले नै पुरा 4 दिनको यो भ्रमण छ, फर्केर आएपछि चाहिँ यसको बारेमा चिरफार हुन्छ। तर अब चीनको महत्त्व नेपालको लागि भनिराख्नु पर्दैन, धेरै नै महत्त्व हाम्रो लागि भएको हुनाले अहिले हामीलाई त्यसलाई रिस्पेक्टफुली नै हेर्नुपर्छ। एउटा हाम्रो देशको हेड अफ स्टेट होइन, हेड अफ गभर्मेन्ट चाहिँ चाइना जानुभएको छ भने त्यसलाई अहिले हामीले सुरुमा पोजिटिभ नजरले नै हेर्नुपर्छ, यसमा नेगेटिभ केही पनि छैन, त्यो पोजिटिभ कुरा हो।
तर चीनसँगको जति सम्भावना छ नेपालको, त्यो सम्भावना सदुपयोग गर्ने सवालमा भू राजनीति छिर्छ भन्छन् नि, त्यो सही हो?
त्यो चीनसँग होइन, चीनसँग, अमेरिकासित, युरोपसित, भारतसित जति पनि सम्भावनाहरू छन् त्यो सम्भावना हाम्रो अहिलेसम्मको, अब यो आज भोलिको कुराको बारेमा मैले कुरा गरेको होइन, जेनरली लामो पिरियडमा चाहिँ हाम्रो आफ्नो अकर्मण्यता, आफ्नो चाहिँ भिजन प्रष्ट नहुँदाखेरि हामीले गर्न के खोजेको हो होइन। सो त्यसले गर्दा चाहिँ हामी जहाँ पुग्नुपर्ने हो, जति चाहिँ यो सहयोग र यो गुडविलको बेनिफिट हामीले उठाउनु पर्ने हो त्यति हामीले उठाउन सकिरहेका छैनौँ होइन। त्यसैले चाहिँ त्यसमा बाहिरी देशहरूभन्दा पनि हामीहरूको आफ्नो कमजोरी चाहिँ धेरै देखिरहेको हुन्छ। कोही पनि कमेन्टेटर या तपाईँ हामी पनि लामो पिरियडसम्म यसलाई अध्ययन गरेर बसिरहेछौँ भने अब बिस्तारै महसुस हुन थाल्यो कि हामी नै जस्तै अहिले नै चीन हामी गएका छौँ भने चाहिँ प्रष्टता छैन कि एक दिन पहिला 2-4 घन्टा पहिलासम्म पनि छलफल भइरहेछ, त्यो पनि प्राइभेट छलफल होइन, होइन पब्लिकमा छलफल भइरहेछ कि होइन। सो त्यो अलिकति चीन त एउटा संसारको धेरै नै महत्त्वपूर्ण देश हो नि, त्यो देशसँग तपाईँ कुरा गर्न जाँदाखेरि के कुरा गर्न सक्नुहुन्छ, के कुरा गर्न सक्नुहुन्न, यस्तो कुराहरू पनि गरेर जाने हो, कसैको हात बाँधिदिने हो। बरु केही छ भने पनि कोलिसन पार्टनरहरूको त्यो प्राइभेटमा कन्भर्सेसन देखिन्छ नि त, यस्तो अब यो गर्न पाइन्छ त्यो गर्न पाइँदैन, अनि के पठाएको होला त्यो, उहाँ कुनै सेक्सन अफिसर त होइन नि त, देशको प्रधानमन्त्री हो।
प्रधानमन्त्रीको हात बाँधियो भन्ने लाग्यो तपाईँलाई? खुल्ला खुल्ला छोडेर जानुपर्ने उहाँलाई, जे मन लाग्यो त्यही गर्नु।
तर भित्रै चाहिँ कोलिसन पार्टनर्सहरूले त्यो भन्छन् अरू देशहरूमा पनि कि हाम्रो राष्ट्रिय सुरक्षा अथवा हाम्रो राष्ट्रिय जुन हाम्रो जुन के भन्छ त्यो हाम्रो जुन नेसनल इन्ट्रेस्ट हो, त्यो नेसनल इन्ट्रेस्टमा चाहिँ यो गर्दा ठिक हुन्छ, यो गर्दा ठिक हुँदैन भने हामीले आपसमा कुरा गर्न मिल्छ। तर पब्लिक तरिकाले यस्तो कुरा गरेर जाँदाखेरि त त्यहाँ जानुभन्दा पहिला नै चीनको मिडियाले यसलाई कसरी पब्लिस गरेको होला त? अनि त्यो हुँदाखेरि यो लेम डक प्राइम मिनिस्टर जस्तो देखिन्छ नि त। यसले आएर आउन त आयो, 4 दिन हाम्रो समय पनि लियो, तर यसले त खास केही गर्नै सक्दैन, यसलाई त त्यहाँबाट बाँधेर पठाएका छन् यसलाई होइन। त्यस्तो चाहिँ कोही पनि ओलीजीलाई भने होइन, कोही पनि प्रधानमन्त्री जाँदाखेरि
भनेपछि अहिले हात बाँधिएको प्रधानमन्त्री चीन भ्रमणमा जानुभएको छ, उनबाट के अपेक्षा नगरौँ, नेपाल चीनको सम्भावनालाई सदुपयोग गर्ने के काम गर्लान् भन्ने सम्भावना नगरौँ।
अपेक्षा त गरौँ होइन, तर त्यो गरिएको दृश्य चाहिँ त्यो अप्टिक्स राम्रो देखिएन कि त।
होला, हुन्छ। काठमाडौँ विश्वविद्यालयका सह प्राध्यापक डाक्टर उद्धव प्याकुरेल, यहाँलाई चाहिँ के लागिरहेको छ? चीन भ्रमण एउटा औपचारिक भ्रमण हो, तथापि होइन सरकार प्रमुख, देशको सरकार प्रमुख त्यहाँ जाँदै गर्दा र हाम्रो करिब 1414 किलोमिटर चाहिँ भूगोल जोडिएको एउटा विश्वको शक्ति, महाशक्ति राष्ट्र बन्दै गरेको मुलुकसँगको सम्बन्ध सुधार्नका निमित्त प्रधानमन्त्रीले के कस्तो भूमिका खेल्ने लक्षणहरू देखाए, यहाँलाई के लागिराखेको छ?
अब त्यसमा डेफिनेटली चीन हाम्रो महत्त्वपूर्ण छिमेकी हो। हामीसँग बाध्यता के छ भने अरू देशको जस्तो धेरै छिमेकीको बाध्यता हामीमा के अरे लिभरेज अथवा सुविधा हामीसँग छैन। भुटान, नेपाल जस्ता देशहरूको चाहिँ एकदमै दुईटा तिनटासँग मात्रै डिल गर्नुपर्ने हाम्रो बाध्यताको बिचमा चीन जसरी राइज गर्दैछ त्यो पनि हाम्रो लागि अर्को सुविधा हुन सक्थ्यो होला। तर जति पनि नेपालमा डिबेट भइरहेछ, जति पनि अघि चर्चा गरियो, त्योभन्दा नेपाल र चीनको सम्बन्धको बारेमा चाहिँ अलिकति फरक तरिकाले नै हेर्नुपर्छ जस्तो लाग्छ मलाई। दुई तिनवटा कुराहरू हुन्छ। जस्तो कुनै पनि देशसँग उहाँको कुरालाई एग्री के गर्न सकिन्छ भने हामी के छलफल गर्छौँ भनेदेखि प्रधानमन्त्री भ्रमणमा जाने बेलामा जुनसुकै देशमा जान लाग्यो, चाहे अमेरिका जान लागुन् चाहे इन्डिया जान लागुन्, त्यो बेलामा चाहिँ एकदमै गहन रूपमा छलफल गर्छौँ अनि त्यसपछिको फलोअपहरू के पनि गर्दैनौँ र फेरि अर्को भिजिटको बेलामा मात्रै छलफल गर्छौँ। त्यो एउटा चाहिँ हाम्रो लिमिटेसनको कुरा भयो होइन। तर चीनसँगको सन्दर्भलाई हेर्नुहुन्छ भने चाहिँ अलि अर्को पाटोबाट हेर्नुहुन्छ भने सबभन्दा पहिला चीन जाने सन्दर्भ नै अहिलेको प्रधानमन्त्रीको लागि के थियो र हिजोदेखि हामीले चीन जाने सन्दर्भमा कति प्रायोरिटीमा राखिराखेका हुन्छौँ भन्ने कुरा हेर्नुपर्छ। खास गरी नेपालका वामपन्थी प्रधानमन्त्रीहरूले चीन चाहिँ एकदमै आफ्नो सहयोगी जस्तो देखाउन खोज्ने, तर भ्रमण गर्दाखेरि चीन गएर एयरपोर्टमा आइसक्दा नि चीन मेरो पहिलो भ्रमण होइन, अर्को पहिलो भ्रमण त अर्कै छ भन्नेदेखि अहिले पनि जुन रस्साकसीका बिचमा चीनको भ्रमण तय भएको छ त्यसलाई हेर्दाखेरि चाहिँ फेरि नेपाली प्रधानमन्त्री अथवा नेपाली जनताको मात्रै समस्या होइन। अघि तपाईँले नि उठाइरहनु भएको थियो चीन र नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ चीनसँग हाम्रो एउटा लिमिटेसन छ। मैले बारम्बार भन्दै आएको सन्दर्भ चाहिँ चीन हाम्रो छिमेकी हो, तर चीन चाहिँ हाम्रो छिमेक चीनसँग जोडिँदा चाहिँ तिब्बतसँग जोडिन्छ, चीनको मेनल्यान्ड अरू भूभागसँग जोडिँदैन। त्यो हुँदाखेरि तिब्बतसँगको चीनको अहिलेसम्मको कमसेकम 70 वर्षको 1949देखि अहिलेसम्म चीनले जब तिब्बतलाई अधीनस्थ गर्यो त्यसपछिको तिब्बतप्रतिको उसको संवेदनशीलतालाई हेरेर उसले नेपालसँगको सम्बन्ध गरिरहेछ। उसले धेरै प्रमिस गर्छ, प्रमिस पनि गरे हुँदैन। कतिपय सन्दर्भमा प्रमिस गरे नि हो कि होइन भन्ने कुरा चाहिँ तपाईँले अलिकति हेर्नुहुन्छ भनेदेखि रेलवेको बारेमा नेपालमा कमसेकम 4 वर्षदेखि नाकाबन्दी पछिका कमसेकम 3-4 वर्ष चाहिँ हामी खालि चीनबाट रेल ल्याउने हो, सामान पनि उतैबाट आयात गर्ने हो, सबै कुरा ल्याउने हो भन्दै गर्दाखेरि भनिरहँदाखेरि लास्टमा चिनिया राजदूतले नै के भन्नुभयो भनेदेखि तपाईँले सुन्नुभएको छ, नेपालमा काठमाडौँमा नचाहिँदो गरी यो रेलवेको किन चर्चा भइरहेको छ थाहा छैन, मेरो चाहिँ हाम्रो चाहिँ प्रायोरिटीमा यो छैन है भन्नेपछि रेलवेको डिबेट अलिक कम भएको छ।
जस्तो पेट्रोल ल्याउने हो, पाइपलाइन बनाउने हो, सबै सीमा खुला गर्ने हो भनियो नि।
भन्दै गर्दाखेरि उहाँहरूसँग हामी जति पनि आशा गर्छौँ त्यो आशाको सन्दर्भमा चीनले चाहिँ हाम्रा धेरै भिजिट गर्ने मान्छेहरूले अलि अगाडिसम्म के भन्नुहुन्थ्यो भनेदेखि चीनसँग गएर कुरा त गर्यो, गरेपछि लास्टमा चाहिँ के भन्छ भने भारतसँग सम्बन्ध नबिगार, हामी भारत जति सहयोगी हुन सक्दैनौँ, भारतसँग सहकार्य गर्दाखेरि नै नपुग सपोर्टहरू हामी गर्दै जाने हो भन्ने चिनिया भाष्य नेपाली नेताहरूले बुझ्दै गएको सन्दर्भले पनि यी यावत कुराहरू भएका होलान्। पछिल्लो चरणमा चीनको चाहिँ के छ भने अलि एग्रेसिभ छ पहिलाभन्दा। सी जिनपिङ आइसकेपछि चाहिँ उनीहरूको कुटनीति चाहिँ साइलेन्ट डिप्लोमेसीबाट अलिकति एग्रेसिभ डिप्लोमेसीतिर गएको छ भनिन्छ।
उसको कूटनीति पनि हो।
त्यसमा एउटा बिआरआई चाहिँ एकदमै उहाँहरूको फ्रेमवर्क हो। तर त्यसो गर्दै गर्दाखेरि पनि नेपालले हामीले धेरै हीनताबोध गर्नुपर्ने अवस्था चाहिँ म देख्दिनँ। जस्तो उहाँले भन्दै हुन्थ्यो हाम्रै तर्फबाट कमजोरी भएको छ भन्ने कुरा, हाम्रै तर्फबाट हात बाँधिएको छ भन्नभन्दा नि हाम्रो प्रधानमन्त्री अथवा हाम्रो सरकारले गरेका कामहरूको बारेमा चीनको प्रतिक्रिया हेर्नुहोस्।
हात बाँधिएको प्रधानमन्त्री अहिले चीनमा छन्।
योभन्दा अगाडि एकदमै एक्साइटेड भएर इभन राष्ट्रपतिको तहमा पनि धेरै कामहरू भए, योजनाहरू पनि बाँडिए।
हो,
बिआरआईको फ्रेमवर्क पछि हाम्रो अहिले केपी शर्मा ओली नै प्रधानमन्त्री भएको बेला विद्या भण्डारी राष्ट्रपति भएको सन्दर्भमा 9वटा योजना प्रस्ताव गरियो।
राष्ट्रपति भएको बेला
त्यो मध्येका कतिपय योजनालाई उहाँहरूले योजना दिँदा नि गरेको छैन कि हो, त्यो कुरा चाहिँ गरेको छैन चीनले।
चीनले गरेका छैन कि नेपालले गरेका छैन, दुवै पक्षको कमजोरी देखिन्छ नि होइन।
होइन, हामीले योजना दियौँ, तैपनि त्यसमा चाहिँ होइन, यस्तो हुन्छ, कतिपय यस्तो हुन्छ होइन, सम्बन्ध बनाउनु त सम्बन्ध त छँदैछ नि, सम्बन्ध त नेपाल र चीनको सम्बन्ध
त्यो चाहिएको त नेपाललाई होला नि त, हामीले सम्बन्ध बढाउन खोज्या हो नि त होइन। होइन, सम्भावनाको सदुपयोग गर्ने सवालमा पनि नेपालले जुन खालको एउटा प्राथमिकता दिनु पर्थ्यो, जब नाकाबन्दी हुँदै थियो चीनलाई सम्झेर नाका खोल्नेदेखि लिएर पाइपलाइनबाट पेट्रोल ल्याउनेदेखि लिएर रेलका कुराहरू आए, व्यापार तथा पारवाहन सम्झौताहरू रातारात भए होइन, तर त्यसलाई कार्यान्वयन गर्नका निमित्त किन पहल कदमी अहिले गरिएन?
होइन, यस्तो होइन, त्यसमा नि त छ नि त। चीनको र हाम्रो नेपालको अलिकति पोलिटिकल इकोनोमिक कुराहरू पनि अलि फरक तरिकाले बुझ्नुपर्छ। पोलिटिकल्ली चीन र नेपाल फरक छ। उहाँहरूको जुन प्रकारको होइन पर्छ कहिलेकाहीँ, जस्तो उहाँले अहिले भन्नुहुन्थ्यो नि नेपालमा एकदमै ओपन डिस्कोर्स हुन्छ, हामी डेमोक्रेसी हौँ, त्यो बाहेक अरू कुनै उपाय नै छैन।
सम्बन्धमा कहाँ समस्या पर्छ त्यसले?
तपाईँले पब्लिक गुड्सको र सर्भिसको कुरा गर्दै गर्दाखेरि ओपन डिस्कसन बियोन्ड जान सक्ने हाम्रो स्टेट क्यारेक्टरिस्टिक नै होइन। त्यो कुरा चाइनालाई मन नपर्न सक्छ, ओके। तर इकोनोमिक लिबरलाइजेसनको सन्दर्भमा चाहिँ हामी सँगै छौँ।
तर हामी राजनीतिक व्यवस्था आदान प्रदान गर्न त खोजिरहेका छैनौँ।
फेरि होइन होइन होइन
ऊ अमेरिकासँग राम्रो सम्बन्ध राखिराखेको छ व्यापारिक दृष्टिकोणले, भारतसँग पनि व्यापारिक भोल्युम बढिरहेको छ होइन।
हो, त्यही त समस्या छैन भने जस्तो अमेरिकाको के अरे आर्थिक नीतिको सन्दर्भमा अमेरिकामा छलफल हुँदैन र त्यो कुरा चीनलाई अपाच्य हुने, अनि नेपालमा चाहिँ हामीले कस्तो प्रोजेक्ट बनाउने भने अहिले तपाईँले भनेकै कुरामा आउँदाखेरि त हामीलाई चाहियो होला नि त प्रोजेक्ट त, हामीले कस्तो प्रोजेक्ट प्रस्ताव गर्ने भने त हाम्रो कुरा हो नि त।
हो।
र तपाईँले अहिले भने जस्तै गर्दाखेरि 9वटा प्रस्ताव त नेपाल सरकारले त्यो बेलाको सरकारले बहुमतको भने सरकारले यो प्रस्ताव चाहिँ मलाई चाहिएको छ बीआरआईको फ्रेमवर्क अन्तर्गत राखेर गर भन्दै गर्दाखेरि चीनले नमान्नु भने चाहिँ त्यो चाहिँ नेपालको कमजोरी कि चीनको कमजोरी, त्यसरी पनि हेर्नुपर्छ होला। त्यो भएर
भनेपछि अब प्रधानमन्त्री हात बाँधिएको स्थितिमा होइन, उतापट्टि नै हात बाँधेर बसेका छ, दुवै हात बाँधेका छन्।
होइन प्रधानमन्त्रीले नै मलाई हात बाँधिदियोस् भनेर चाहनु, उनले के चाहेका हुन् भनेदेखि अहिले मलाई यहाँ यो डिस्कोर्स भएन भनेदेखि जाँदाखेरि मलाई नचाहिँदो सन्दर्भमा सही गराउन सक्लान्, फेरि इम्प्लिमेन्टेसनको कुरा त्यही क्राइसिसमा जान्छ। तपाईँ दुईवटा प्रधानमन्त्रीको हेर्नु न, ठ्याक्क आजभन्दा 4 वर्ष अगाडिको एउटा डिस्कोर्स थियो, त्यो बेला एउटा भिजिटको कुराहरू भइरहेको थियो। आजभन्दा फेरि 15-16 महिना अगाडि प्रधानमन्त्री प्रचण्ड त्यसै गरी जानुभएको थियो, त्यो बेलामा पनि यही डिबेट थियो। प्रचण्ड 9-9 दिन त्यहाँ इन्गेज भएर पनि केही पनि सम्झौता नगरी आए, त्यो चीनको पनि कारण हो, नेपालको पनि कारण हो। त्यो हुँदाखेरि यी समग्रमा हेर्दाखेरि नेपाललाई मात्रै दोषी देखाउने जुन हामी प्रयास गर्छौँ, नेपाल मात्रै दोषी होइन, डेलिभरीको पार्टमा नेपालसँग चीन पनि धेरै हिमजिम गर्न तयार छैन।
त्यो मात्रै होइन, त्यति उत्सुक छैन।
किन भन्दा त्यहाँनिर जब हामीले खोजेको हिमजिम चाहिँ जनता जनताको रिलेसनको कुरा हो, गुड्स र सर्भिस पनि आओस्, हाम्रा मान्छे पनि जाउन्, उनीहरूको मान्छे पनि आउन् भन्ने हो। तर तपाईँलाई थाहा छ टिबेटको राजनीति, टिबेटियनहरूले पासपोर्ट पाउनलाई गाह्रो छ, उहाँहरूको एकदमै डेफिनेट। अहिले पनि हामी हेर्ने हो भनेदेखि इभन पासपोर्टको सन्दर्भमा जुन प्रकारको इनइक्वालिटी ट्रिट हुन्छ टिबेटमा, त्यो कारणले गर्दाखेरि कतिपय हामीले खोजेका कुराहरू अगाडि बढ्न सक्दैनन्। त्यो भएर नेतालाई मात्रै गाली नगरौँ कि सिस्टमलाई पनि हेरौँ।
ल हुन्छ। भनेपछि हात बाँधिएका प्रधानमन्त्री चीन गएका छन्, कर्मकाण्डमै सीमित होला भन्ने अहिले आलोचना भइरहेका छ। यो भ्रमण हात बाँधिएको प्रधानमन्त्रीले कर्मकाण्ड पनि कसरी गर्लान् त अब?
होइन, गर्न त गर्नुहुन्छ, केही न केही बेनिफिट हुन्छ, किनभने ओकेजनल भिजिटहरू पनि भइराख्नुपर्ने हुन्छ, किनभने सबै कुराहरू बाहिर पनि आउँदैन। हेड अफ स्टेटको लेभलमा कन्भर्सेसन्सहरू आएर हाम्रो diplomacy हो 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 सरकार प्रमुखको लेभलमा होइन।
हेड अफ the गभर्मेन्टको लेभलमा भनौँ न, होइन त, सरकार प्रमुख।
सो
तर नेपालको एउटा परम्परा चाहिँ दक्षिणको भ्रमण गरिसकेपछि मात्रै उत्तरको भ्रमण गर्नुपर्ने होइन। यतिखेर दक्षिणले त्यति धेरै स्वीकार गरेको अथवा रातो कार्पेट बिछ्याएको अवस्था भएन, उत्तरतिर गए एउटा बाध्यता पनि त होला।
यस्तो अट्कलबाजी त नेपालमा छँदैछ नि त होइन। अब मोदीजीसँग प्रयास गर्नुभएको थियो उहाँहरू भेट्नलाई, तर उहाँले त्यति इन्ट्रेस्ट देखाउनु भएन, बरु आर्जु देवालाई अलिकति बढी उहाँले भ्यालु गरेको देखियो। यो सब कुराहरू त एउटा सन्दर्भ हो, यो पोलिटिकल कन्भर्सेसन त नहुनु पर्ने हो त्यो चिजहरू। तर यदि चाहिँ अब नेपालको कन्टेक्स्टमा हेर्ने हो भने तपाईँहरूलाई पनि मेरो रिक्वेस्ट के छ भने एउटा कमजोरी के देखिरहेको छ भने यस्ता बोलाएर छलफल त धेरै हुन्छ, तर मजाले मल्टिमिडियामा म्यापहरू राखेर के हो बीआरआई होइन, के हो इन्डो पेसिफिक स्ट्राटेजी, यस्तो कुराहरू चाहिँ देखाउनु र बुझाउनु। र यहाँ पनि कन्भर्सेसन हुँदाखेरि त्यो म्यापहरू राखेर कन्भर्सेसन भयो भने तपाईँको दर्शकले राम्ररी बुझ्छ, नभए शब्दहरू त फालेको जस्तो देखिन्छ।
होइन, दर्शकले त बुझेकै छन्, अथवा चिनियाहरूले अहिले पढाइरहेको भनिरहेको भनेको कुरा त अन्य देशको सहायता जस्तो बीआरआई होइन, यो मिथ्या सूचनाको पीडित भए नेपालीहरू, गलत बुझाइ भयो भनिराखेको छ क्या उसले पनि।
त्यो त गलत बुझाइ हुँदै हो नि, त्यही त मैले भनिरहेको छु।
त्यही त त्यो चाहिँ के हो, कहाँनिर हो, के गलत बुझाइ हो?
गलत बुझाइ के हो भने चाहिँ बीआरआई भन्ने चाहिँ कुनै रेगुलर टाइपको ग्रान्ट कुरा होइन कि चाइनाको जुन चाहिँ डेङ जियाओपिङ पछि चाहिँ जुन चाहिँ ठुलो एउटा डबल डिजिट ग्रोथतिर चाइना गयो, त्यो पछिको टाइममा 2010सम्म आइपुग्दासम्म यो अब स्ट्याग्नेन्ट भयो र यो अब त्यो लेभलमा बढ्न सक्दैन होइन भनेपछि जुन चिन्ता आयो र त्यतिखेर नै सी जिनपिङ आउँदाखेरि उहाँले चाहिँ अब चाइनाको market is not enough for China के होइन, सो हामी संसारसँग पनि जोडिनुपर्छ र मटेरियल ल्याउनको लागि पनि र त्यहाँसम्म आफ्नो फिनिस प्रोडक्ट पुर्याउनलाई पनि। सो त्यो भएको हुनाले one belt one road initiative भनेर अथवा बेल्ट एन्ड रोड इनिसिएटिभ भन्छौँ हामी, त्यो आएको चाहिँ त्यो ब्याकग्राउन्ड बुझ्नुपर्छ। र चाइना जुन साउथ चाइना सी, त्यही त म्याप भयो भने मान्छेलाई बुझाउन सजिलो कि साउथ चाइना सी र इस्ट चाइना सीमा मात्रै चाइनाको सबै पोर्ट्सहरू खुलेको छ कि होइन। सो ऊ एक तरिकाले अमेरिकाको प्रभुत्व भएका देशहरूबाट चाहिँ घेरिएको छ कि होइन। सो यो बीआरआई के हो भने चाहिँ पहिला हामीले त्यो बुझ्नु पर्यो के हो त। चाइनाले यहाँ चाहिँ त्यो तपाईँलाई चाहिँ हामीलाई पैसा दिनलाई चाहिँ पैसा छर्नलाई त्यो निकालेको कार्यक्रम होइन नि त। बीआरआईको प्राइमेरी गोल के हो भने उसको जुन साउथ चाइना र इस्ट चाइना सीमा जुन डिपेन्डेन्सी छ र जुन खतरा छ मलक्का स्ट्रेटमा उसको चाहिँ करिब 50-60% सामान पास गर्छ, त्यो खतराबाट बच्नलाई उसले 3-4 वटा अर्को विन्ड पाइप निकाल्न खोजेको हो, होइन। त्यो मङ्गोलियातिरबाट, रसियातिरबाट पनि युरोप पुग्न चाहन्छ, यता चाहिँ तपाईँको चाहिँ हाम्रो के भन्छ सेन्ट्रल एसियातिरबाट पनि भूमध्य सागर जसलाई हामी भन्छौँ त्यहाँ पुग्न चाहन्छ, होइन। त्यसै गरी ऊ तल यो के भन्छ तपाईँको थाइल्यान्डतिरबाट पनि पुरा पालै पारेर थाइल्यान्डमै एउटा ठुलो कनालै बनाएर चाहिँ समुद्रबाट यता बे अफ बङ्गालमा आउन चाहन्छ। ग्यासको पाइपलाइन उसले चाहिँ तपाईँको चाहिँ के अरे यो बर्माबाट सिधै चाइना पुर्याउन चाहन्छ। यो सब इम्पोर्टेन्ट कुरा हो जुन नेपाली दर्शक, नेपाली मान्छेहरूले के बुझ्नुपर्छ भने, जुन मतलब बुझेकै छैनन् मैले भनेको होइन कि, तर यसको बारेमा बढी चर्चा हुनु आवश्यक छ कि। सो बिआरआई के हो भने एकछिन भन्न दिनुहोस्।
ठिक छ त, ऊ पुगोस् न त, होइन चीन पुगोस् न त। यसमा हामीलाई जुन ऋणको कुरो आइरहेछ नि,
बिआरआईमा नेपाल प्रायोरिटीमा छँदै छैन, हामीले त्यो बुझ्नु पर्यो। हामीसँग त कोस्टल एरिया नै छैन। बिआरआई चाइनाको कोस्टल एरियासम्म जाने द्वितीय, तेस्रो, चौथो, पाँचौँ बाटो खोजेको हो कि चीनले, हामीसँग समुद्र जोडिएकै छैन। त्यसैले हामी चाहिँ उसको फर्स्ट प्रायोरिटीमा पर्दैनौँ, होइन।
ठिकै छ त, नपराउन त के फरक पर्यो त? अहिले जे खालको डिस्कोर्स चलिरहेछ नि नेपालमा, यो चाहिँ के हो क्या? दलहरू बिच बिआरआई
अनि किन उसले तपाईँले कुनै पनि यस्तो खालको प्रोजेक्टमा नेपाल र चीन दुइटैलाई सुट हुने प्रोजेक्टलाई नै तपाईँ अगाडि सार्नुहुन्छ कि मलाई 17वटा कुरा चाहिन्छ, मलाई पैसा दिइदिनुहोस् भने किन दिनु पर्यो उसले?
होइन, सुन्नु न,
चीनले
तपाईँले भनेअनुसार बिआरआई नेपालको चीनको प्राथमिकताको लिस्टमा पर्दैन, होइन त?
पर्दैन
र हामी भनिरहेका छौँ वैदेशिक ऋण बढ्यो, हामीलाई ऋण चाहिँदैन, हामी अनुदान भए गरौँला भनिराखेको अवस्था छ।
हो।
ऊ अनुदान होइन ऋण लिग भनिराखेको छ, होइन? अनि
त्यस्तो त्यो पनि मैले कुरा के बुझिरहेको छु भने बिआरआईको मोडालिटी त हामीले बुझ्नु पऱ्यो नि त। कुनै ब्याङ्कमा गएर हामीले ग्रान्ट माग्नु भएन नि त, होइन। ग्रान्ट लिनु छ भने वर्ल्ड ब्याङ्क जानुहोस्, होइन, ग्रान्ट लिनु छ युएनडिपी जानुहोस्, ब्याङ्कमा गएर तपाईँले ग्रान्ट दिनु भएन, ग्रान्ट दिनुहोस् भन्नु मिल्छ र?
यो ग्रान्ट मागे त होइन नि, यो त नेपालले त्यसो भने पनि त होइन नि, हो र?
होइन, नेपालले तपाईँले अहिले भनिराख्नु भएको छ कि हामी चाहिँ उसले चाहिँ म ग्रान्ट दिन्न लोन दिन्छु भन्छ।
ग्रान्टै मागेको।
ऊ प्राइमरली चाहिँ फिजिबल प्रोजेक्ट्सहरूमा उसले इन्भेस्ट गर्न खोजिरहेछ, होइन। सो त्यसमा केही ग्रान्ट कम्पोनेन्ट पनि हुन्छ, केही लोन कम्पोनेन्ट पनि हुन्छ। नेपालको यो भिख माग्ने जुन हाम्रो प्रवृत्ति भयो त्यसले हामीलाई के लाग्छ भने पुरा दुनियाँले हामीलाई भिख दिनुपर्छ, होइन। चीनले किन भिख दिएन, त्यसले गर्दा हामी बच्चा जस्तो कराइरहेको हुन्छौँ, किन भिख दिनु पर्यो त्यसले, तपाईँको कर्जा खाएछ उसले, होइन। चीनले जुन बिआरआई कम्पोनेन्ट आएछ त्यसको आधारको उसले चाहे जस्तोको तपाईँले प्रोजेक्ट बनाएर उसलाई दिनुहुन्छ भने उसले चेक गर्छ, उसले बुझ्छ, उसको इन्ट्रेस्टमा चाहिँ मिट गर्यो भने तपाईँले पैसा दिन्छ। दिँदाखेरि पनि ग्रान्ट दिन्छ कि लोन दिन्छ उसको पो डिसिजन हुन्छ। पैसा दिने मान्छेमाथि मैले कन्डिसन राख्ने यो कस्तो कुरा होला? पैसा दिने मान्छेले भन्छ हेर म ग्रान्ट दिन सक्दैन, या म लोन दिन्छु, या लोन पनि दिन सक्छु, या ग्रान्ट पनि दिन सक्छु। तर नेपालमा यो गजब कन्सेप्ट एउटा कस्तो देखिरहेछ भने यो पुरा दुनियाँ चाहिँ ले दिनुपर्ने र हामीले चाहिँ लिनुपर्ने।
त्यस्तो नै होइन होला,
ल ल, म आउँछु डाक्टर प्याकुरेल, यहाँलाई चाहिँ के लाग्छ?
होइन, अलिकति अलिकति होइन अलिकति त्यसलाई क्लियर गर।
बिआरआईलाई हामीले फरक फरक चस्माले हेऱ्यौँ नि होइन, दलीय चस्मा पनि हेऱ्यौँ होला, आग्रह पूर्वाग्रहको चस्माले पनि हेऱ्यौँ होला। अहिले यहाँले भने जस्तो वामपन्थीहरूले एउटा त ढङ्गले हेर्ने अथवा डेमोक्रेट भन्नेहरूले चाहिँ अर्को ढङ्गले हेर्ने,
यो बहस होइन, त्यही त अहिले जस्तो यो बहसलाई फेरि अलि अर्कोतिर पनि नलैजाउँ होला। दुईवटा कुरा अहिले अघिदेखि मैले भनिरहेको छु, नेपालले बुझेको छ, त्यो नेपालको वामपन्थीले पनि बुझेको छ। मैले भने प्रचण्ड र केपी शर्मा ओलीकै उदाहरण दिँदाखेरि पहिला एकदमै एक्साइटेड हुनुभएको केपी शर्मा ओली यसपालि चाहिँ एकदमै बहस छलफल गरेर आफूलाई कमसेकम अरू मार्फतै भने नि सङ्कुचित भएर जान सकौँ भन्ने भयो। प्रचण्डजीको पनि त्यही भयो अघिल्लो भ्रमण। त्यसलाई हेर्दाखेरि अघि हामीले छोट्याउनु अगाडि दुईवटा कुरा गरेर नेपालले भिख मागे होइन है, त्यो मेसेज पनि नजाओस्। नेपाल अहिले तपाईँले भनेकै होइन, अनुदान भने चाहिँ के भने उसले मेरो चाहिँ प्राय लोनमा छ भन्दाखेरि म लोन त लिँदै लिन सक्दिनँ।
तर अनुदान अनुदान भनिराखेको छ नि त होइन?
अघि तपाईँले भनेको कुरा मैले हेरि पनि रहेको थिएँ डेटाको। अहिलेको नेपालको विकास बजेटको करिब करिब 22 देखि 23% चाहिँ विदेशी सहयोग हुँदो रहेछ। त्योभित्र लोन, टेक्निकल एसिस्टेन्स र अनुदान गरेर है। र तपाईँले अघि राइटली उठाउनु भएको छ, हामीलाई पैसा चाहिएको छैन भन्ने कुरामा चाहिँ अहिले पछिल्लो चरणमा मान्छेहरूले बिस्तारै बोल्न थाले, लेख्न थालेको कुरा चाहिँ के हो भनेदेखि एकातिर के भन्छन् भने हाम्रा नेताहरूले कहिलेकाहीँ तपाईँ र मलाई मूर्ख चाहिँ के बनाइरहनु भएको भनेदेखि हामीलाई विकास चाहिएको छ, विकासलाई पैसा चाहिन्छ, पैसा चाहिँ लोन भए पनि अनुदान भए पनि दिनुपर्छ भनिरहेछ, जुन कुरा नेपालको तथ्याङ्कले मानिरहेको छैन कि। तपाईँ र मेरो क्यापासिटी, तपाईँको खर्च गर्ने क्यापासिटी अनुसार न तपाईँले लोन लिने अथवा आफ्नो पैसाले चलाउने अथवा अनुदानमा माग्ने, त्यो कुरा त तपाईँको आफ्नो बजेट अनुसार हुन्छ। मेरो बजेटको कमसेकम 20 वर्षदेखि अहिले हेर्नुहुन्छ भने यो कमसेकम यो पोलिटिकल ट्रान्जिसन पछि र त्योभन्दा पनि केही अगाडिदेखि चाहिँ हामीले बजेट बनाएको पैसा कहिले पनि सकाइरहेका छैनौँ। जम्मा 22% विदेशी हुन्छ इन्क्लुडिङ अनुदान। तर हाम्रो तपाईँले भोलि रिपोर्ट गर्नुहुन्छ मलाई थाहा छ, असार लागेपछि हेर्नुहोला जम्मा 16%देखि विकास बजेट खर्च भएको छैन, 86% चाहिँ अब यिनीहरूले बर्खामा बगाउँदैछन् भनेर रिपोर्ट गर्नुहुन्छ। भन्दाखेरि अहिलेको नेपालले हो डेफिनेटली हामीलाई लाग्छ कि हामी अमेरिका अथवा चाइना नैको कतिपय इन्फ्रास्ट्रक्चरको सन्दर्भमा अथवा सिङ्गापुरको लेभलको इन्फ्रास्ट्रक्चरमा पुगेका छैनौँ, त्यसमा लगानी गर्नुपर्ने आवश्यक छ, त्यसलाई पैसा नपुग हुन्छ कि भन्ने एउटा सोच छ। तर तपाईँको बजेट त तपाईँले खर्च गर्ने क्यापासिटी अनुसार हो नि त। तपाईँ को खर्च गर्ने क्यापासिटी के छ, तपाईँको टेक्निकल सपोर्ट के छ, तपाईँको विसफुल थिङ्किङ के छ, त्यो सब सिधाउँदैछु
तर बीआरआई हामीले सोचे जस्तो विश्व ब्याङ्क अथवा एडिबीबाट कहीँबाट ऋण खोजेर ल्याएर यहाँ लगानी गर्ने भन्दा पनि चिनको एउटा मेगा एउटा महत्त्वाकांक्षी योजना त्योभित्र नेपाल पनि छिरौँ भन्ने मात्रै हो।
एक्ज्याक्टली होइन एक्ज्याक्टली त्यो मैले पर्सपेक्टिभमै आउँदैछु। हो त्यो हुँदाखेरि हामी भिख मागे होइन, हामीले के भनिरहेछौँ भनेदेखि हामी अनुदान सम्भव भयो भने कन्सिडर गर्न सकिएला, लोनमा हामी जाँदै जाँदैनौँ, हामीलाई आवश्यकै छैन पैसा, हामीले आफ्नै पैसा खर्च गर्न सकेका छैनौँ, हामीले त्यो प्रकारको स्किल बनाउन सकेका छैनौँ भन्ने नेपालको सन्दर्भ हो। त्यो भएर भिख मागु होइन।
त्यति मात्रै होला र यसमा भूराजनीतिका के गन्धहरू देखि सुनिँदै
नम्बर दुई होइन न, मलाई लाग्दैन, होइन न, तपाईँ हेर्नु न, त्यो त डेटाले हेर्नु पऱ्यो नि, डेटाले हेर्नु पऱ्यो नि।
होइन, ठिक छ त। त्यो हुँदाहुँदै पनि हामी सुन्नुहोस्, त्यो हुँदाहुँदै पनि हामी विश्व ब्याङ्कसँग अथवा अन्य दात्री निकायहरूसँग अथवा अन्य ऋण प्रदायक संस्थाहरूसँग चाहिँ ऋण लिनलाई हात फैलाएर बस्ने, चीनसँग चाहिँ कुनै व्यवहारै गर्नुहुन्न भन्ने खालको
भू राजनीति त होइन, होइन, छैन छैन, त्यस्तो पनि छैन, त्यस्तो पनि छैन। पछिल्लो होइन न, त्यो भने छैन नि त, पछिल्लो चरणमा छैन छैन, गरेको छैन नि त।
भन्या पो छैन, गरे त हो नि त, होइन यो?
जस्तो मान्छेले के भन्छन् भने अमेरिकासँग तुलना गर्छन्, अमेरिकाको एमसिसीमै नि त ठुलो अवरोधका बिचमा बल्ल बल्ल अनुदान भएको कारणले लिया हो नि त। त्यो बारेमा त्यही भएर हामी कुनै पनि चिनिया भनेर एकदमै छलफल गरेको के अरे एमसिसीको सन्दर्भमा त स्ट्रिटमा प्रोटेस्ट समेत भएको छ, तपाईँ हामीले देखाएको छौँ नि त, प्रचण्ड नै कुनै प्रोटेस्टमा सहभागी हुनुहुन्थ्यो, छैन, अहिलेसम्म छैन, अहिलेसम्म एकैछिन त्यसमा अब
होइन, बिआरएमा पनि त हुन सक्ला नि त भोलि। 17मा हामीले हस्ताक्षर गऱ्यौँ, 2013मा चीनले ल्यायो, 17मा हस्ताक्षर गऱ्यौँ, अनि आएर अहिले लिने कि नलिने भनेर दुविधामा छौँ।
त्यो त
कस्तो मुलुक हो भनिरहेको छ विश्व समुदायले हामीलाई, छैन?
छैन छैन, विश्व समुदायले छैन। यो चाहिँ चीनको अहिले उहाँले बिआरआईको सन्दर्भ एकदमै राम्रोसँग प्रस्ट्याउनु चाहिँ के भएको छ भने यो चीनको लागि एकदमै महत्त्वपूर्ण परियोजना हो। त्यसको मतलब नेपालले पनि महत्त्व राख्नुपर्छ भन्ने छैन नि।
नेपालको लागि होइन। नेपाल चाहिँ फर्के किनाराको साथी बन्ला नि त भोलि विश्व विकासमा,
उसले त्यो त्यो जरुरी नै छैन, त्यो हाम्रो पक्षमा भयो भने हामी साथी बन्ने हो होइन, हामीलाई आवश्यक पर्दाखेरि बन्ने हो, नत्र भनेदेखि उसले आफूसँग जुन म्यान पावर र मेसिन जुन एक्स्ट्रा भएको थियो त्यसलाई ग्लोबल्ली युज गरेर आफ्नो इन्कम बढाउनु खोजेको सन्दर्भमा हाम्रो नेपाली एउटा पन्थ चाहिँ होइन चिनको यो बिआरआई त महान हो भनेर जसरी जान्छ त्यसमा नै समस्या छ।
होइन?
नम्बर एक
होइन, मैले यही जोड्न खोजेको चाहिँ तपाईँकै नम्बर 1मा यदि बिआरआईसँग नेपाल जोडिन सकेन भने है, नेपाल चाहिँ विश्व विकासको फड्के किनारको साथी मात्रै हुने हो कि हामी पनि जोडिनु पर्यो त्यहाँ भने होला नि त, होइन?
होइन त्यो त्यस्तो केही पनि धेरै विकासका इनिसिएटिभहरू छन्।
होइन? ए
जस्तै तपाईँको हेर्नुहुन्छ भने अमेरिकाले कुनै बेला यस्तै लन्च गरेको थियो होला, त्यसमा नि कोही नजोडिँदा पछि परेन, चिनै जोडिएको थिएन होला, रसिया नै जोडिएको थिएन होला, पछि पऱ्यो र आफ्नै रिसोर्स मार्फत काम गर्छु भनेर भन्नु चाहिँ हात फैला होइन, मागेको होइन। नम्बर एक
भनेपछि बिआरआई नेपालले अस्वीकार गरे भने केही फरक पर्दैन तपाईँको त्यो।
होइन, बिआरआई बिना पनि नेपाल र चीन सम्बन्ध कायम रहन्छ, किन भन्दा नेपाल चीन हाम्रो हजुर त्यो त्यही त त्यो बेला हाम्रो पक्षमा ल्याउनलाई भनेर गरियो होइन, र हामीले केही योजना प्रस्ताव पनि गरियो, त्यो योजनामा उहाँहरूले आनाकानी गर्नुभयो।
अनि 17मा किन हस्ताक्षर गरे? 2017मा किन हस्ताक्षर गरे
त्यसपछि त्यो प्रस्ताव अब 6 वर्षलाई हुनेछ भन्ने सन्दर्भमा त त्यो प्रस्तावको अब फेरि रिन्युअलको टाइम पनि आइसकेको छ। भन्दाखेरि त्यो चाहिँ कहिलेकाहीँ के हुन्छ भने कन्सेप्टमा त एग्री गर्न सकिन्छ नि त, त्यसमा अघि उहाँले भने जस्तै लोनको कम्पोनेन्ट पनि छ, अरू कम्पोनेन्टहरू पनि छन् भने त्यसलाई मिलाएर हाम्रो पक्षमा हामीले छनौट गरेका योजना ल्याउनलाई चाहिँ कामयाबी हुन सक्थ्यो। तर उहाँहरूले भनेका योजनामा लोन लिएर चाहिँ गर्दिनँ भन्नु नेपालको चाहिँ भिख मान्ने प्रवृत्ति होइन, नेपालको सही स्ट्यान्ड हो भन्छु म चाहिँ।
ल, चिनिया राज्य संयन्त्रलाई सुझाव दिन सक्ने हैसियत भएका केही नेपाल विज्ञहरूको भनाइ सुन्ने हो भने बिआरआईको बारेमा जे जस्तो बुझाइ नेपालमा स्थापित भइरहेको छ त्यो मिथ्या सूचनाबाट पीडित छ, त्यो होइन उनीहरूको भनाइमा। हामी यहाँ फरक फरक दृष्टिकोण राखिरहेका छौँ बिआरआईप्रति। तपाईँ भन्नु भएको छ त्यो हामीलाई आवश्यक परे हो, चिनलाई होइन, चिनकै प्राथमिकतामा राखेको छैन, यदि त्योमा हामी समावेश हुन सकेनौँ भने नेपाल पछि पर्ने सम्भावना।
सायद मैले अघि बुझाउन सकिनँ न, चीनको प्राइमरीली चीन चाहिँ यसको चाहिँ मूल देश भएको हुनाले, उसले यो इनिसिएटिभ सुरु गरेको हुनाले हामीलाई के प्रयास गर्नु छ भने ओभरअल जुन चीनको जुन भिजन हो त्यो भिजनभित्र हामी पनि पर्नुपर्ने हुन्छ। र सी जिनपिङ नेपालमा आउँदाखेरि पनि जुन एक दिने उहाँको भ्रमण थियो त्यसमा पनि उहाँले त्यो सङ्केत गर्नुभएको थियो कि होइन, किनभने चीनको मूल इन्ट्रेस्ट चाहिँ भारतको बजार हो, खास गरेर नर्दर्न इन्डियाको बजार हो कि उत्तरी भारतको। र उत्तरी भारतको तीनवटा प्रदेशलाई मात्रै तपाईँ बिहार, उत्तर प्रदेश र बङ्गाललाई मात्रै जोड्नुहुन्छ भने 47 करोड पपुलेसन छ कि, 47 करोड होइन। भनेपछि कम्पेयर गर्नलाई तपाईँको के अरे दर्शकहरूलाई मैले के भनिरहेको छु भने युरोपको फ्रान्स, इङ्ल्यान्ड, जर्मनी सबै ठुलो देशहरूलाई जोड्ने हो भने, सायद रसियालाई पनि जोड्यो भने अनि त्यति चाहिँ तपाईँको पपुलेसन पुग्छ। अमेरिका 35 करोड हो होइन, अमेरिका जस्तो देश 35 करोड जनसङ्ख्या हो भने 47 करोड जनसङ्ख्या नेपालसँग जोडिएको छ कि, हाम्रो 3 करोड होला, 50 करोड भएको नि त 47 र 3 होइन। सो 3 करोड जनता कमन सेन्स कुरा हो कि चीनलाई मैले अघि नै भनिहालेँ यसको व्यापारिक भिजन हो कि चीन एउटा एक त कम्युनिस्ट कन्ट्री पनि हो, त्यो डेभलपमेन्ट त लगातार उसले सस्टेनेबल डेभलपमेन्ट त गराइराख्नु पर्यो नि आफ्नो सोसाइटीमा, नभए त्यहाँ रिभोल्ट हुनसक्छ, त्यसको पोलिटिकल रेपरकसन्सहरू पनि चीनमा हुनसक्छ। त्यसले गर्दा यो बीआरआई प्रोजेक्ट आएको छ। उहाँले क्लियर सङ्केत के गर्नुभयो भने भारतसँग राम्रो सम्बन्ध बनाउनुहोस्, नर्थ इन्डियासँगको पनि कनेक्टिभिटीहरू बढाउनुहोस्। अब डिप्लोमेसीले गर्दा उहाँले त खोलेर यसरी बोल्दैन नि त, उसले साङ्केतिक तरिकाले देखेको त्यहाँ तपाईँको जोइन्ट कम्युनिकेमा पनि पढ्न सक्नुहुन्छ। अनि उहाँले क्लियरली यो फिलिङ दिएको हो। त्यो गरेपछि रिसोर्सको त कुनै कमी नै छैन। यदि 50 करोड मान्छेको बिजनेसमा चीनलाई पुग्ने तपाईँले सम्भावनाहरू खोलिदिनुहुन्छ भने ऊ त जति पैसा पनि तपाईँले खर्च गर्न तयार हुन्छ नि, जुन उसले पाकिस्तानमा गरिरहेछ, चीन पाकिस्तान इकोनोमिक करिडोरमा 48 बिलियन डलर खर्च गरिरहेछ। त्यो किन खर्च गरिरहेछ? किनभने उसलाई चाहिँ त्यहाँ तपाईँको समुद्रमा उसले ग्वादर पोर्टको थ्रु बलुचिस्तानको उसले पुर्याइदिन्छ कि कासगारबाट होइन। सो त्यो भएको हुनाले कस्तो छ भने मैले भिख मागेको कुरा भने होइन नि त, मैले के भनिरहेको छु भने हाम्रो जुन कुराकानी हुन्छ नि, जसरी एमसिसीको बारेमा पनि डिबेट हुने विषय होइन, एमसिसीको जुन आफ्नो नेसनल प्रायोरिटी थियो त्यसमा हामी अप्लाई गरेका थियौँ कि कुनै जागिरको लागि त अप्लाई गर्नुभयो
होइन, जनताको स्तरमा चाहिँ के त्यो बहस गर्नु, पैरवी गर्नु आवश्यक हुँदैन?
होइन। बहस किन गर्दैन? बहस त गर्नुहोस् नि तपाईँ, बहस त अप्लाई पनि गर्दाखेरि पनि गर्नुहोस् र अन्तमा पनि तपाईँ अब सोभरेन कन्ट्री हुनुहुन्छ, रोक्न सक्नुहुन्छ कि। तर कस्तो छ भने जसरी नेपालमा वर्ल्ड ब्याङ्कको अहिले रिसेन्टली कुन कुन लोन नेगोसिएसन भइरहेछ, मलाई एक दुईवटा बताउनुहोस् त, तपाईँ त पत्रकार हुनुहुन्छ, थाहा छ तपाईँलाई? एडिबीसँग के के लोन नेगोसिएसन भइरहेछ थाहा छ तपाईँलाई?
कति आछ कति आछ थाहा पाएर के साध्य, के साध्य लाग्ने हो?
तर आज कति नेगोसिएसन भइरहेछ आजको दिनमा थाहा छ? कुनै डिबेट भइरहेछ कतै होइन?
छैन छैन।
सो यो कस्तो बकम फुसेर यो डबल स्ट्यान्डर्ड कुरा हो नि त। एउटा टाइपको लोनको लागि कुनै छलफलै नहुने, मजाले गर्न सकिन्छ, तर खास तरिकाको लोनको लागि हामी नेसनल डिबेट गर्ने कि होइन, ठिक छ?
किन यसमा चाहिँ त्यो
किनभने त्यसलाई हामी भू राजनीतिसँग जोडिरहेछौँ कि होइन, होइन भू होइन जोडिन्छ होइन।
जोडिँदैन यो डाइरेक्ट जोडिन्छ नि होइन भूराजनीतिसँग?
तर अहिले जति स्मलर स्मार्ट कन्ट्रीहरू संसारको भू राजनीतिबाट आफूलाई जोगाउँदै होइन अन्तर्राष्ट्रिय सपोर्टहरू आफूलाई लिएर आउँछ।
हो,
र अहिले एक लाइनमा मैले भन्दाखेरि नेपालमा तपाईँ हामीले गर्नुपर्ने जुन हामी गर्न सकिरहेका छैनौँ आज होइन, तपाईँ बहादुर शाह, रणबहादुर शाहदेखिको हाम्रो अप्रोच के छ भने चीनलाई भारतसँग भिडाउने, भारतलाई चीनसँग भिडाउने। जबकि हाम्रो फाइदा के छ भने चीन र भारतको राम्रो सम्बन्ध भयो भने मात्रै हामी ल्यान्ड लिङ्क हुन सक्छौँ। त्यसैले हामी टाउको तल गरेर खुट्टा माथि गरेर भारत र चीनको सम्बन्धलाई कसरी, हामी त सानो छौँ, हामीले भन्दैमा हुँदैन, तर हाम्रो प्रयास के हुनुपर्छ भने यो दुई देश नजिक आयो भने अनि मात्रै बीआरआई मात्रै होइन, भारतको पनि सपोर्ट हामीलाई सुट गर्छ, चीनको सपोर्ट पनि सुट गर्छ र यो सबै कुराहरू सजिलो तरिकाले जान्छ क्या।
ल म यो विषय लिएर आउँछु। होइन, नेपाली जनताको चासो भनेको एमसिसी र बीआरआईको चेपुवामा नेपाल जस्तो मुलुक पर्ला कि भन्ने चासो र चिन्ता हो होइन। यस विषयमा अझै प्रश्न हुने गरी हामी फेरि आउँछौँ। यो चीन भ्रमणको चटारो, यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनु। चीन भ्रमणको चटारो यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ राजनीतिक अभियन्ता प्रशान्त सिंह र काठमाडौँ विश्वविद्यालयका सहप्राध्यापक डाक्टर उद्धव प्याकुरेलसँग। ल, बीआरआई देखिने गरी स्पष्ट रूपमा यो भूराजनीतिको एउटा विवादको विषय बनिरहेको छ। जसरी एमसिसीको पालामा भयो त्यस्तै स्थितिमा पुग्न लागेको छ यो होइन। सत्तारूढ राजनीतिक दलहरू बिच नै फरक फरक दृष्टिकोण, अघि यहाँले भने जस्तो वामपन्थीहरूको एउटा चस्मा, अर्को आफूलाई लोकतन्त्रवादी भन्नेहरू, आफूलाई दक्षिण र पश्चिमसँग नजिक ठान्नेहरूको अर्को चस्मा। यो चस्माले फरक फरक दृश्य देखाइराखेको छ बीआरआईप्रतिको बुझाइ। के हुन चाहिँ के हो कि यसले असर के गर्छ, हामीले यसलाई निषेध गर्ने कि स्वागत गर्ने कि गर्ने के
होइन होइन, केही होइन। यो भू राजनीतिको चपेटामा परे जस्तो देखिए पनि हाम्रो फेरि नेतृत्वको एउटा राम्रो पक्ष चाहिँ के हेर्नुहुन्छ भने एमसिसीकै सन्दर्भमा त्यत्रो खिचातानी हुँदै गर्दाखेरि पनि लास्टमा चाहिँ यो अनुदान हो, यसले चाहिँ यो चाहिँ हामीले अहिले उहाँले भने जस्तै हामीले आफैले प्रस्ताव गरेको परियोजना मार्फत लाई अनुदान मार्फत कम्प्लिमेन्ट गरे हुँदाखेरि यसलाई लानुपर्छ भनेर संसदबाटै पास गरेर अगाडि लग्यो नेपाली नेतृत्वले। तपाईँ र हामी सडकमा देखिए पनि त्यो अवस्था छ।
हो?
त्यो हुँदाखेरि
होइन, शब्दमा जे भने पनि त्यसले दिने परिणाम के हुन्छ त नेपालले भोग्दै गर्दा नि पछिसम्म भोग्ला नि होइन।
त्यो त छ नै।
हो,
त्यही भएर अहिले सन्दर्भ अघि नैदेखि उठाइरहेको थिएँ। अब हामीले अहिले कुरा पनि भयो होइन, विश्व ब्याङ्कको, एसियन डेभलपमेन्ट ब्याङ्कको, अरू युएन एजेन्सीहरूको पनि हाम्रोमा हिजो मात्रै पनि दुई तिनवटा कतिपय ग्रान्ट कम्पोनेन्ट, कतिपय लोन कम्पोनेन्टहरू गभर्मेन्टले एप्रुभ गरेर देखिरहेको छ। हो, त्यसमा अहिले चीनसँगको सन्दर्भमा चाहिँ भएको कुरा के छ भने हाम्रो हेर्ने दृष्टिकोणहरू फरक फरक छ कि। दुईवटा कुरामा चाहिँ म आजको डिबेटलाई अलिकति अगाडि लाने सन्दर्भमा देशभित्र जनस्तरमा र यसरी मिडियाले पनि सोकल्ड जाने बुझेका भने मान्छेहरू बोलाएर अथवा साँच्चीकै जाने बुझेका मान्छे बोलाएर डिबेट गर्नु चाहिँ राम्रो कुरा हो। त्यसले चाहिँ कमसेकम यो चाहिँ के रहेछ भन्ने थाहा पाउन सकिन्छ। कतिपयले इमोसनल कुरा गर्छन्, कतिपयले फ्याक्टमा रहेर कुरा गर्छन्। त्यो दुइटै कुराबाट त काहीँ न काहीँ त बुझ्नुहुन्छ नि, तपाईँले पनि बुझ्न खोज्नुहुन्छ, मैले पनि बुझ्न खोज्छु। फर इक्जाम्पल डिबेट चिनको मात्रै हुन्छ र तपाईँलाई म एउटा उदाहरण दिन्छु। भारतले नेपालमा स्थानीय सरकार मार्फत प्रस्ताव भएर आएर अर्थ मन्त्रालय मार्फत स्याङ्सन भएको प्रोजेक्टलाई पैसा दिन्छ, स्मल ग्रान्ट भनेर। त्यो चाहिँ पहिला 3 करोड थियो, अस्ति अघिल्लो जयशङ्करको भ्रमणबाट त्यसलाई 20 करोड बनाइयो। त्यो सबै अनुदान हो। त्यसमा पनि हाम्रो नेपालमा ठुलै बहस भयो, यो इन्डियाको पैसा लिन हुँदैन भनेर। त्यसको भने प्रोजेक्ट हामीले बनाउँछौँ, हाम्रो के अरे स्थानीय सरकार हुँदै सङ्घीय सरकारबाट त्यसलाई स्याङ्सन भएर अनि मात्रै त्यो प्रोजेक्ट इम्प्लिमेन्ट पनि लोकल बडीले गर्छ, सबै एकाउन्ट लोकल गभर्मेन्टले राख्छ, अनुदान हो, छिमेकीको हो, तैपनि डिबेट भइरहेको छ यहाँ। हुँदैन भन्ने ठुलो लबिङ थियो यहाँ। महासचिव भन्नेहरूले नै धेरैले विभिन्न ठाउँमा यसले चाहिँ नेपालको स्वाधीनतामा हस्तक्षेप गर्छ भन्थे। भने चिनको चाहिँ अहिले भने जस्तै उसको हितको लागि उसले आफ्नो मसिन र ऊर्जालाई अन्तर्राष्ट्रिय बजारमा सेल गरेर आफ्नो इकोनोमी बढाउने सन्दर्भमा गरोस्, उसलाई त्यसमा हामीले गर्न हुँदैन थियो, चिनले होइन, उसको रणनीतिक योजना हो, गर्न पाउनुपर्छ। तर त्यसको पनि नेपाल आउँदै गर्दा चाहिँ अहिले हामीले भने जस्तै तिनवटा कुरा हो। लोनै भए पनि त्यो कि अन्यत्रबाट लिएको लोन सरह हुनुपर्छ, त्यहाँभन्दा बढी हुन भएन, शर्तहरू धेरै थपिन भएन, त्यही सरह हुनु पर्यो।
ब्याजदर कम हुनु पर्यो।
होइन भने अरू धेरै देशहरू नेपालमा अनुदान भनेर आइरहेका छन्, नेपालको सन्दर्भमा अनुदानमा पनि आइदिँदा हुन्छ उनीहरूको प्रोजेक्टभन्दा, त्यति भनेको छ। त्यो हुँदाखेरि चिनको सन्दर्भमा चाहिँ बढी बहस गर्यो, त्यहाँ चाहिँ भू राजनीति आयो, त्यहाँ भारतले खेल्यो, त्यहाँ अमेरिकाले खेल्यो भन्ने
भनेको अहिलेकै परिस्थितिमा ऋणको रूपमा एमआरआई स्वीकार गर्नु राष्ट्रहितमा हुँदैन, होइन?
छैन। त्यो चाहिँ किन छैन भने दुई तिनवटा कुराले छैन नि त। अहिले मैले भने नि त,
तपाईँले भन्नुभयो ब्याजदर उच्च छ अरूभन्दा, शर्तहरू के छन्, त्यो कतिको हामीलाई उपलब्धिमूलक हुन्छ।
एउटा अनि नेपाल सरकार अलिकति हेजिटेन्ट भएको चाहिँ इभन if कमरेडहरूले नेतृत्व गरेको सरकार भयो भने कमसेकम दुईवटा सरकार चाहिँ हेजिटेन्ट भएको कारण चाहिँ के छ भने चीनले हामीले भने प्रस्ताव पनि मान्दिँदैन र हामीले मागेको अनुसार लोन पनि अथवा अनुदान पनि दिँदैन भनेदेखि चाहिँ त्यो लोन लिएर म पछिसम्म सबैले खेदो खन्ने अवस्थामा कसरी रहौँ भनेर चाहिँ हाम्रो नेतृत्व चाहिँ पर पर सरायो हो भन्ने लाग्छ मलाई।
भनेको ऋणको रूपमा अस्वीकारै हुनुपर्छ बिआरआई नेपालका निमित्त।
होइन, हामीलाई एकदमै राम्रो प्रोजेक्ट छ, एकैछिन त्यसमा अझ फेरि गलत मेसेज नजाऊ, एकदमै राम्रो प्रोजेक्ट छ, तपाईँ र मैले अथवा को हो वार्ड लेभलदेखि कन्सल्टेसन गरेर आउँछ अहिले योजनाहरू आएर चाहिँ हामीलाई एकदमै गेम चेन्जर परियोजना छ, यसलाई चाहिँ अनुदान पनि चाहिन्छ, लोन पनि चाहिन्छ, देशी विदेशी सबै लोनहरू चाहिन सक्छ, त्यसमा बिआरआई किन नहुने भन्ने सन्दर्भमा लिन सकियो होइन।
ल ठिकै हो।
तर जसरी अहिले आउन खोजिरहेछ हाम्रो योजना नि नहुने, हाम्रो शर्तहरू पनि नमान्ने सन्दर्भमा चाहिँ हुँदैन, त्यही हो क्लियरलाई।
ल हो, बिआरआई ऋणका निमित्त ऋणको उसमा हुँदैन, नेपालले लिनु हुँदैन, अस्वीकार गर्नुपर्छ।
मैले प्रश्न पार्न चाहेँ कि चाहिँ ऋण लिनुपर्छ त्यो मैले भनेको होइन कि, मैले भनेको भने यो जुन तरिकाको छलफल नेपालमा हुन्छ नि, ऋण भर्सेस ग्रान्ट, त्यो छलफल हुँदैन। ग्रान्ट अलग चिज हो, इन्जेक्सन अलग चिज हो, ट्याब्लेट अलग चिज हो, होइन? इन्जेक्सन र ट्याब्लेटको डिबेट हुन्छ, अलग अलग चिज हो। हामी पनि इक्विटी ल्याउँछौँ कुनै कम्पनीमा, हामी लोन लिन्छौँ।
होइन, अहिलेकै सन्दर्भमा चाहिँ क्या, होइन, अहिलेकै सन्दर्भमा चाहिँ जस्तै भनौँ न डाक्टर प्याकुरेल जे भनिरहनु भएको छ नि, हामीसँग त्यस्ता योजनाहरू गेम चेन्जर योजना पनि नहुने, दीर्घकालीन रूपमा त्यसले के कति उत्पादनशील हुन्छ भन्ने पनि नगर्ने, ऋण दियो भन्दैमा स्वीकार गर्ने र भोलि ऋणको चपेटामा पर्दै जाने, ऋणको पासमा पर्दै जाने, त्यो सम्भावना
सो संसारमा हाम्रो हाँसो उठ्छ कि यस्तो कुराहरूमा, के होइन? छैन भने त किन गएको यो कुरा किन गरेर राख्नु भएको छ तपाईँले? पठाउनु भएको छ तपाईँले यो 7-8वटा। कस्तो कुरा यो कस्तो कि हामी यो बाल मानसिकताबाट पहिला बाहिर निस्किनु पऱ्यो कि होइन? दुनियाँ हामीलाई चलाउनलाई बसिरहेको होइन नि त सी जिनपिङ कि कुन दिन आउनुहुन्छ।
कसरी बाल मानसिकता भयो, कसरी
यो बाल मानसिकता पहिला चाहिँ तपाईँले चाहिँ अप्लाई गर्नुहुन्छ, 7वटा 8वटा प्रोजेक्ट पठाउनुहुन्छ, होइन?
दिएन त त्यो त, दिएन त। अनि
पख्नुहोस् न, मेरो पालोमा म कुरा गर्छु, तपाईँ चुप लाग्नुहोस्, होइन?
त्यो दिएन। ल पालै भयो भने प्रश्न त आउँछ प्रशान्तजी, दिएन त्यो, अब गर्ने के त?
होइन, अरे तपाईँलाई जबरजस्ती कसैले लोन पनि दिन सक्दैन, ग्रान्ट पनि दिन सक्दैन। तपाईँ एउटा सोभरेन देश हो नि।
होइन, बुझेँ तपाईँ
मेरो पोइन्ट तपाईँले बुझिराख्नु भएको छैन। मैले चाहिँ लोन लिनुहुन्छ लिइहालौँ भनेको होइन। हाम्रो अहिलेको आर्थिक अवस्था उहाँले व्याख्या गरे जस्तो बहुत खतरनाक छ। अहिले त हाम्रो इन्टर्नल लोन पनि हामी लिनलाई हजारचोटि सोच्नुपर्छ कि। त्यो पोइन्ट मेरो हुँदै होइन कि। आइडियली त हाम्रो जस्तो देशलाई जहिले पनि लोनभन्दा त ग्रान्ट सुटेबल हुन्छ, यो त कमन सेन्सको कुरा हो नि। तर मैले भन्न के खोजेको भने खालि यो बिआरआईको बेलामा होइन, एमसिसीको बेलादेखि लिएर संसार चलिरहेको तरिकाले हामी चल्न नसक्दाखेरि हामी एउटा रोग कन्ट्रीको रूपमा देखिन्छ कि मान्छेले के कुरा गरे होला कि होइन। तपाईँले जे चाहिन्छ प्रश्न हुनुहोस्, कहिले कुरा मिल्छ भने लिनुहोस्, मिल्दैन भने नलिनुहोस्, अरू कुराहरू गर्नुहोस् न त, बिआरआई बाहेक अरू डिस्कसन्सहरू गर्नुहोस्, चीनसँग आफ्नो बोर्डरको इस्यु मिलाउनुहोस्।
होइन प्रशान्तजी, यसले चिन्ता कहाँनिर हो भने नि, यसले नेपाल र चीन बिचको सम्बन्धमा असमझदारी सिर्जना गर्ने हो कि चिन्ता कहाँनिर देखिएको छ भने भर्खरै नेपाल विज्ञ भन्ने चिनिया पण्डितहरूले नि के भनिरहेछन् भने नेपालमा बिआरआईका सन्दर्भमा मिथ्या सूचना पीडित भइराखेको छ, यो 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 बुझाइ गलत भइराखेको छ भनिरहेछन्।
म पनि त्यहाँ म अग्री गर्छु कि जसरी जुन तरिकाले हामीले एमसिसीलाई बुझ्न पर्ने हो, डिबेट त भयङ्करै भयो नेपालमा होइन, डिबेट नभएको होइन कि।
अनि हो चाहिँ के त भने
तर जुन तरिकाले आजको दिनमा पनि सायद तपाईँको मनमा पनि शङ्का छ कि अमेरिकन आर्मी आउँछ भनेर, आज तपाईँको मनमा शङ्का छ कि होइन?
ढुङ्गामुढै भयो नि, डिबेट मात्रै किन, त्यो त शङ्का लिनै पर्ने नि, होइन?
हेर्नुहोस् त कस्तो खालको डिबेट भएको छ होइन, विचार गर्नुहोस् कि तपाईँ।
त्यो शङ्का त लिँदा केही फरक परेन होइन।
यस्तो डिबेटले हुँदैन नि त, टाउको पुच्छर नभएको डिबेटले हुँदैन कि। तथ्यगत उहाँले अघि भने जस्तो इमोसनल डिबेटले हुँदैन, तथ्यगत डिबेटले चाहिँ तपाईँ सबै पक्षको कुरा सुन्नुहोस्। तपाईँ एउटा सोभरेन देश हुनुहुन्छ, लिन मन लाग्छ लिनुहोस्, लिन मन लाग्दैन नलिनुहोस्। जुन उहाँले भन्नुभयो अघि कि चाहिँ अन्तमा यो के हामीले के टिप्पणी गरेर जुन जुन लियौँ अन्तमा चाहिँ व्याख्यात्मक मूर्खात्मक टिप्पणी होइन, त्यो टिप्पणीको कुनै महत्वै छैन।
यतिखेर चाहिँ ल व्याख्यात्मक
उसले कहिले एन्डोर्सै गरेन अमेरिकाले, त्यो त्यस्तो कुनै टिप्पणीको महत्वै छैन
नगरे पनि एक खालको व्याख्या गर्ने अथवा जनतालाई बुझाउने प्रयास त भयो नि त।
होइन। त्यो जनतालाई मात्रै मूर्ख बनाएको हो कि तपाईँ र मेरो बिचमा एग्रिमेन्ट भइरहेछ र उहाँले बुझाइरहेछ भने त्यो के मतलब हो त्यो होइन? तपाईँ र मैले बुझाउनु पर्छ, तपाईँलाई बुझाउनुपर्छ कि मैले त है। त्यो भएको हुनाले कस्तो छ भने डिबेट त नभएको होइन नि त, डिबेट त नचाहिने डिबेट त्यतै हुन्छ कि होइन।
ल ल तपाईँलाई के लाग्छ बिआरआईमा चाहिँ यो समय बिन्दुमा के गर्नुपर्छ नेपालले?
अहिले चाहिँ के छ भने नेपालले पहिला एउटा सार्वभौम देशको नाताले आफ्नो प्राथमिकताहरू चाहिँ अक्रस पार्टिज इकोनोमिक र फरेन रिलेसन्सको कुरामा चाहिँ सबैजना अहिले राम्रो एउटा मौका पनि पाएको थियो, किनभने नेपाली कङ्ग्रेस र एमाले दुईवटा मेजर पोलिटिकल पार्टी सँगै आएका छन् कि अहिले होइन। एउटा त्यो हुनुपर्ने नहुनुपर्ने त्यो अर्कै डिबेट हो, तर सँगै आएका छन् दुईवटा major party. So at least foreign पोलिसीमा एउटा क्ल्यारिटी, एउटा चाहिँ पब्लिकलाई दिने क्ल्यारिटी, उहाँले भनेको कुरा ठिक हो, डेमोक्रेटिक कन्ट्रीमा त पब्लिक डिस्कोर्स हुनुपर्छ, त्यो मैले काटेको होइन कि। तर डेमोक्रेटिक अमेरिकामा पनि जस्तो ट्रम्प र बाइडेनको बिचमा के फरक छ? ट्रम्पले के भन्छ भने म भोलि के गर्न गइरहेको छु म अहिले भन्दिनँ होइन। सो कस्तो हुन्छ भने कतिसम्म तपाईँ ट्रान्सपेरेन्ट हुने, 100% प्रशान्त सिंह ट्रान्सपेरेन्ट भयो भने म इन्भिजिबल भइहाल्छु।
होइन होइन, मैले ठ्याक्कै तपाईँलाई सोधेको चाहिँ यो समय बिन्दुमा जति विकास भएको छ नि बिआरआईको सन्दर्भमा नेपालले यतिखेर चाहिँ के गर्नुपर्छ भन्दा ठ्याक्कै मलाई त्यो भन्दिनँ न।
अहिले के छ भने हामीले चीनसँगको छलफल चाहिँ यसलाई लिने र दिनेको हिसाबले होइन, पार्टनरको रूपमा। हाथी आफ्नै खुट्टामा परेशानीमा छ, दुःखमा छ, कमिला आफ्नै खुट्टामा दुःखमा होला कि होइन, बुझ्नु भएन? चीनको आफ्नै समस्या छ, दुईटा नेसनहरूले बसेर तपाईँको के हो मेरो के हो भन्ने कुरा मिलाएर यदि चाहिँ अहिलेको हाम्रो आर्थिक अवस्थामा हामी लोन लिन सक्दैनौँ भने not a big deal, नलिनुहोस् होइन। उसले पनि म यति त दिन सक्दिनँ, यति मात्रै दिन सक्छु, टेक्निकल असिस्टेन्स दिन सक्छु। तर जुन तरिकाको छलफल नेपालमा हुन्छ त्यसले गर्दा bad taste in the mouth चाइनाको पनि भइहाल्छ। जसरी अमेरिकाले हामीलाई यत्रो ठुलो ग्रान्ट दियो, तर सायद अमेरिकनहरूले चाहिँ एउटा मनमा नै के सोचेर बस्यो भने यसलाई फ्युचरमा
ठुलो त के एमसिसी जम्मा 55 अर्बको के ठुलो भन्ने यसलाई त होइन र?
त त्यही भनेको नि भिख माग्ने मान्छेलाई कहिले पनि नपुग्ने रहेछ के।
होइन हो।
नलिने नि, नलिएर
55 अरब डलर कसैले करोड डलर तपाईँले दिइरहेछ भने त्यसलाई 40 अरब डलर ट्रम्पले जेलेन्स्कीलाई कमिट गरेको थियो कि फोनमा, त्यसमा ट्रम्प इम्पिचमेन्टमा परिहाल्यो, झन्डै उसको जागिर गएको थियो कि होइन। सो यो कस्तो साइकोलोजी होला कि 55 करोड डलर पनि बढी हो र ग्रान्टले गर्दा बढी हो, पैसा त ठुलो होइन नि त। कुनै देशले तपाईँले त्यत्रो ठुलो पैसा दिइरहेछ ग्रान्टको रूपमा,
यत्रो विवाद गरेर ढुङ्गामुढा गरेर लिनै पर्ने के थियो र भन्ने प्रश्न त उठिरहेको थियो त।
त्यही त मूर्खता हो नि, त्यही मूर्खता हो नि त। लिने पनि हो र अमेरिकाले चित्त दुखाउने पनि हो।
ल ल प्रशान्तजीको कुरो आयो यहाँ, मूर्खता गरिरहेको छ नेपाली समाज यतिखेर, नेपाली राजनीति, नेपाली बुद्धिजीवीहरू, नेपालको डिस्कोर्स त्यो हो।
यो ढङ्गको बहस हुनुहुन्थेन,
होइन, त्यसमा उहाँले एग्री गरिसक्नु भएको छ, बहस हुनुपर्थ्यो, राम्रै भइरहेछ।
यो ढङ्गको भने मैले बहस त हुनुपर्थ्यो जुन ढङ्गको होइन।
होइन, यस्तो छ त
प्रशान्तजी यहाँको भनाइ
एक लाइन मात्रै कि मैले बहस हुनुपर्छ कि जसरी यदि जसरी मलाई थाहा छ यो म एमसिसीसँग म आफै बोर्डमा थिएँ कि एमसिसीको होइन, नेपालको पुरा डिटेल थाहा छ कि होइन।
तर यो ढङ्गको होइन भनिरहनु भएको छ।
त्यसले गर्दा कस्तो छ भने तपाईँको यो यस्तो यतिकै मानेको हो होइन, यो कहिले पनि अमेरिकन एम्बेसीले मान्दैन कि एक एकजनालाई घरमा गएर धम्की दिएको हो कि अमेरिकाले होइन, हाम्रो मुख्य लिडर्सहरूलाई यस्तो गरिनस् भने अस्ट्रेलिया पनि अमेरिका नै हो, क्यानाडा पनि अमेरिकै हो होइन, तिम्रो बहुत गाह्रो भइहाल्छ तिमीलाई, पढेर सुनाएर यिनीहरूले चाहिँ धम्की दिएर यस्तो पनि हुन्छ कुनै देशमा। पहिला 4जना 5जना प्रधानमन्त्री मिलेर यो एमसिसीको हरेक प्रोसेसमा चाहिँ इन्भल्भ भएको छ कि हरेक पार्टीको मान्छे इन्भल्भ भएको छ र अन्तमा यस्तो तमासा गरेर यो वार जस्तो सिचुएसन गरेर मान्छेले पैसा स्वीकार गरेको छ।
अनि धम्की दिनुपर्ने वातावरण कसरी बन्यो त?
फेरि
होइन, धम्की चाहिँ दिनुपर्ने, तपाईँले भने यस्तो घर घरमै गएर नेतालाई धम्की दिएका छन् भने त यो त राम्रो भएर कसरी किन गरेको अमेरिका?
राम्रो भएन नि त। त्यसैले मैले भनिरहेको छु नि कि तपाईँ यदि यो संसार ट्राफिक पुलिसमा हामी बायाँतिर गाडी चलाउनुपर्छ कि तपाईँ दायाँतिर गाडी चलाउनुहुन्छ भने तपाईँले त कदम कदममा मान्छेले गाली गर्छ नि त।
दोष कसको त्यसमा?
सो नेपालको गाडी त्यो दायाँतिर चलिरहेको हुन्छ कि संसारमा होइन, बायाँतिर गाडी चलाउनुहोस् कुनै प्रब्लम हुँदैन कि। सो डिजल इन्जिनमा पेट्रोल हाले जस्तो छ कि नेपालको सारा कन्भर्सेसन के, त्यो डिजल इन्जिनको समस्या होइन नि त। संसार र लिबरल अर्डरमा चलिरहेछ, मलाई मन परोस् न मन परोस्, म कम्युनिस्ट कन्ट्री होला, म सोसलिस्ट उन्मुख होला होइन, तर के छ भने त्यो लिबरल अर्डरलाई हामी नबुझ्दाखेरि न हामी चाइनालाई बुझ्न सक्छौँ, न अमेरिकालाई, न इन्डियालाई। र हामी एउटा संसारमा चाहिँ एउटा अचम्मको, म अब आफ्नै देशको बारेमा धेरै नराम्रो शब्दहरू प्रयोग गर्न चाहँदैन, तर चाहिँ तपाईँको चाहिँ अचम्मको हाम्रो एउटा इमेज बन्दै गइरहेछ कि होइन। त्यसले गर्दा म आफ्नो सार्वभौमिकतामा मैले के भनेको होइन, हामीले लिनु छ नल्याउँ, ल्याउँ, लिन मन छैन नल्याउँ, तर के छ भने तपाईँको जुन तरिकाको परिस्थिति अब चीनसँग पनि सम्बन्ध बिग्रिने जस्तो भइहाल्छ कि बिआरआईको चक्करमा पैसा पनि पाएन, सम्बन्ध पनि बिग्रियो होइन, उता इन्डियाले पनि केही दिएन, अमेरिका पनि रिसाएर बसेको छ, अनि तपाईँ के गर्नुभएको होला होइन। त्यो भएको हुनाले हुनु त के पर्ने हो भने तपाईँ लिनुहोस् न, अहिले दुनियाँमा धेरै देशहरू छन्, श्रीलङ्का त्यसको इक्जाम्पल छ, मङ्गोलिया त्यसको इक्जाम्पल छ, अरू थुप्रै देशहरू छ, उहाँ पनि विज्ञ हुनुहुन्छ, उहाँले बताउनुहुन्छ होला, जसले एमसिसीको पैसा पनि लियो, बिआरआईको पैसा पनि लियो, यत्रो तमासा पनि भएन।
परिपक्वता देखिएन नेपालको होइन।
तर हाम्रो हेर्नुहोस् त, पाएको हुन्छ यति, तमासा हुन्छ यति के होइन।
ल,
प्रशान्तजीको सुन्दाखेरि दुईवटा कुरा, उहाँ नि लाइन त उस्तै उस्तै छ होइन,
उहाँ एमसिसीको बोर्डमा पनि भएको मान्छे होइन।
अनि होइन तर
एमसिसी जसरी अनुदानको रूपमा स्वीकार गर्दा पनि बानेश्वरमा ढुङ्गामुढा भयो, त्यसै गरी भोलि बिआरआई पनि आज ऋण होइन ल ठिक छ अनुदानकै रूपमा लैजाउँ त भन्यो भने पनि कहाँ हुन्छ भनेर अर्को पछि उफ्रिन थाल्ला फेरि
राइट होइन त्यसमा पनि अझ अलिकति मिलाउनु पर्ने बहसको सन्दर्भ चाहिँ कस्तो देखियो भने एकातिर प्रशान्तजीलाई नै कुरा गर्दाखेरि नेताहरूको घर घरमा गएर चाहिँ बाध्य पारियो, अनि अर्कोतिर चाहिँ फेरि मेरो नेताहरू भिखमङ्गा भए, देश भिखमङ्गा भयो भन्ने चाहिँ अलिक मिलेन होला।
धम्क्याएर
किन भन्दा हामीले त लिन नचाहेछौँ नि त, लिन नचाहँदा नचाहँदै पनि तिमीहरूलाई ग्रान्ट हो, तिमीहरूले नै प्रस्ताव गरे परियोजना हो, लैजाऊ भनेर जसरी अमेरिकाले फेसिलिटेट गर्यो भनौँ, त्यसलाई अब अहिलेको सन्दर्भमा
धम्क्याएको होइन, होइन सहजीकरण गरे
सहजीकरण गर्यो।
त्यो भाषा मात्रै बुझ्दै रहेछ कि हामी।
अहिले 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 अब त्यो इम्प्लिमेन्ट पनि भइरहेको छ क्यारे, त्यसको अब 5 वर्षपछि, त्यो 5 वर्ष नै हुँदैछ, 5 वर्षपछि कतिपय मूर्धन्य नेतृत्वले नि नेपालमा अमेरिकी सेना आउँछ भने 5 वर्ष हेरेपछि त्यो कुराहरू गर्दै गरौँला त्यसको चाहिँ।
हो हो। तर यही सोध्नै मन लाग्यो प्रशान्तजीलाई दुवैलाई होइन, धम्की दिई त मेरो अनुदान स्वीकार भन्नुपर्ने परिस्थिति अमेरिकालाई किन थियो होला
अनि होइन
कस्तो छ भने जो क्वेसन सोध्नु भएको छ भने एन्सर सुन्नुहोस् के होइन। कस्तो छ भने तपाईँको त्यो कुनै पनि तरिकाले स्वीकार गर्न सकिँदैन त्यस्तो धम्की दिने कुरा, र यो दुइटै पक्षले स्वीकार पनि गर्दैन। मैले मात्रै भनिरहेको छु, धम्की लिनेले पनि मान्दैन, धम्की दिनेले पनि मान्दैन, तर मलाई यो थाहा छ कि धम्की दिइएको हो कि होइन।
है?
यो म त्यसको एउटा दर्शक भएको हुनाले त मसँग रेकर्डेड कुरा त छैन होइन। तर कुरो के छ भने तपाईँ लामो प्रोसेसमा अमेरिकाको कङ्ग्रेसबाट त्यो पास भइसकेको थियो कि होइन, एमसिसी नेपालको छुट्टै पास भएको होइन कि, 7-8 वटा एमसिसीको ग्रान्ट्सहरू अमेरिकाको कङ्ग्रेसबाट पास भइसक्यो। नेपाल जस्तो होइन नि कि सहकारीको समस्या भयो अहिलेसम्म कसैको जागिर गएको छैन। अमेरिकामा सहकारीको समस्या भएको भए 200 मान्छेले जेलमा हुन्थ्यो होला, कर्मचारीहरू सचिवहरू जेलमा हुन्थ्यो होला, मन्त्रीहरू जेलमा हुन्थ्यो होला अमेरिकामा के। सो त्यहाँ कस्तो भइहाल्यो भने त्यहाँको ब्युरोक्राट्सहरूले त्यो प्रोसेसलाई बारम्बार गर्दा गर्दै आफ्नो बसहरूलाई कङ्ग्रेसम्यान सिनेटरहरूको सिग्नेचर गराएर प्रेसिडेन्टको त्यसमा एन्डोर्समेन्ट लिएपछि उनीहरूलाई डर चाहिँ बिचको लेभलको ब्युरोक्रेसीलाई भइहाल्यो। यदि अमेरिकाको प्रेसिडेन्टलाई डर होइन कि त्यो बिचको जुन ब्युरोक्रेसी हो त्यसलाई के डर लागिहाल्यो भने यदि यो एमसिसी अब पास भएन भने इन्कम्पिटेन्स मानिन्छ कि यो कुरालाई। तैँले यो देशमा यत्रो बसिरहेछस्, यत्रो खर्च गरिरहेछस्, पैसा पनि दिइरहेछस् र तँलाई पैसै लिएन, यसको मतलब हामी त मूर्ख थियौँ कङ्ग्रेसबाट पास गरेको भने कमसेकम त्यहाँको 50-100 जना टप मान्छेहरूको जागिर गइहाल्थ्यो कि होइन।
त्यस कारणले उनीहरूले धम्की धम्की
सो मिडलको मान्छेहरूको त्यो टेन्सन थियो कि धम्की दिने, त्यो अमेरिकाको प्रेसिडेन्टको टेन्सन थिएन कि होइन। उनलाई त आधा कुरा यिनीहरूले भन्छ, आधा कुरा पनि भन्दैन, न्युजमा पढ्ने हो नि तिनीहरू त, we are fixing everything no problem भनेर रिपोर्ट गर्छ नि त यो पेपर पुसरहरूले। सो यो ब्युरोक्रेसीको डर थियो कि ब्युरोक्रेसीले धम्की दिएको हो कि अमेरिकाको प्रेसिडेन्टले धम्की दिएको होइन। किनभने अब कुनै बाटै छैन कि त आफ्नो जागिर जान्छ कि यसलाई धम्की दिनु पर्यो, उसले आएर धम्की दिएर पनि जसरी पनि पास गराएको हो त्यो।
नेपालको नेता ब्युरोक्रेसीसँग मात्रै सम्बन्ध राख्छ, त्योभन्दा माथि राजनीतिक स्तरमा राख्छ।
त्योभन्दा माथि उसको हैसियतै छैन जाने होइन।
म अलिकति उ गर्दै थिएँ, बिचमा फेरि सन्दर्भ आयो।
होइन, एमसिसी त्यो कारणले धम्की धम्की लिई लिई स्वीकार गरिरहेछ अनुदान।
होइन, अब तपाईँको होइन,
अब बिआरआई पनि हामी त्यही स्थितिमा पुग्छौँ।
यस अवस्थामा पुग्छ त हेर्नुहोस् त।
तपाईँले प्रश्न चाहिँ के गरिरहनु भएको थियो भने अब के गर्न सकिन्छ बिआरआईको सन्दर्भमा। मेरो त्यसमा चाहिँ सबमिसन सुन्नुहुन्छ भनेदेखि दुई तिनवटा कुराहरू हो। अहिले हामीले बिआरआईको फ्रेमवर्कभित्र सही गरिसकेका छौँ। त्यसको कतिपयले त्यो चाहिँ अब रिन्यू गर्नुपर्छ भनेको छ। रिन्यू गर्ने सन्दर्भमा नेपाली स्टेट त्यो बेलामा पनि कङ्ग्रेस, एमाले, माओवादी सबैले सहमति गरेर गरेको कुरामा काहीँ असहमति हुन्छ हुँदैन होला। फ्रेमवर्कको सन्दर्भमा हामी चाइनाले गर्न खोजे उसको सामरिक महत्त्वको चिज भए पनि नेपाल एउटा असल छिमेकीको नाताले उसले गर्न खोजेको चिजमा नेपाल अवरोध हुँदैन। त्यो फ्रेमवर्कमा सही गर्दाखेरि कुनै समस्या हुँदैन। जहाँसम्म लोन अथवा उसको डिबेट छ त्यो पनि सायद चीनले गराइरहेको हो कि हामीले गराएको हो, त्यसमा बुझ्नुपर्ने कुरा चाहिँ अहिले उहाँले भनेको कुरा पनि कतिपय केमा एग्री गर्न सकिन्छ भने हामी चाहिँ सुरुवातै लोन कि अनुदान कि समथिङ एल्स कि गेम चेन्जर परियोजना भनेर अगाडि बढ्न खोज्छौँ। त्योमा पनि मलाई लाग्दैन चीन त्यति अगाडि पुगिसकेको छ भन्ने कुरामा। अहिलेसम्मको नेपाल र चीनको बिआरआई सम्बन्धी सन्दर्भ चाहिँ के छ भने हामीले केही परियोजना प्रस्ताव गऱ्यौँ, उसले मानेन अथवा उसलाई महसुस भएन। अहिले चीनको पनि आर्थिक स्थिति नेपालको भन्दा राम्रो छैन, कोभिडपछि ऊ आफै पनि स्ट्रगलमा छ। त्यही भएर तपाईँ हामीले एकदमै एम्बिसियस प्रोजेक्ट नै दियौँ भने नि ऊ लगानी गर्न सक्ने अवस्थामा पनि छैन जस्तो लाग्छ मलाई। म अलि अगाडि पनि चीन पुगेर आएको थिएँ, त्यो सन्दर्भलाई समेत हेर्दाखेरि चाहिँ उसको परियोजनालाई ठिक छ, तपाईँ अगाडि बढ्नुहोस्, सदाशयता छ, शुभकामना छ भनेर कन्सेप्टमा फ्रेमवर्कमा सही गर्नु एउटा सन्दर्भ भयो। त्यसपछि हामीले गर्ने चाहिँ अब भोलि हाम्रो स्किलहरू बढे, हामीले खर्च गर्ने क्यापासिटी बढाउन सक्यौँ, हामीले नयाँ प्रोजेक्टहरू चाहिँ तलैबाट उठाउन सक्यौँ भने हामी बिआरआई मार्फत यति अनुदान र यति चाहिँ ऋण र यो ऋण पनि यो यो शर्तमा चाहिँ हामी प्रस्ताव गर्छौँ र यो इम्प्लिमेन्ट गरिदेऊ भनेर हामी नै माग्न आउँछौँ। त्यो बेलासम्म तपाईँहरूले धैर्य गरिदिनु होला, हामी तपाईँहरूको परियोजनाको अगेन्स्टमा होइन, तर अहिले भर्खर हामीसँग परियोजना छैन भनेर हिँड्ने बाहेक अरू केही उपाय छैन। किन भन्दा जब त्यही एमसिसीकै सन्दर्भमा पनि जसरी लोन लिएछ, त्यो के अरे अनुदान लिएछ, त्यो पैसा टाइममा खर्च गर्ने एउटा कुरा, खर्च नगर्दाखेरि जरिवाना तिर्नुपर्ने अर्को कुरा, र टाइममा खर्च गर्दाखेरि पनि असारमा गरेर जुन बिल मिलाएर नेताहरू बढी भ्रष्ट भए, उच्च तहका कर्मचारी बढी भ्रष्ट भए र त्यसले चाहिँ जनतालाई चाहिँ खासै सुविधा भएन भनेर जुन डिबेट क्रिएट गरेर हामी नेताहरूलाई कमजोर अथवा ब्युरोक्रेसीलाई कमजोर बनाइरहेको छौँ, यथार्थ पनि त्यो देखिन्छ। हिजो चप्पल लाएर आएहरूको आज महल कहाँबाट आयो भन्दाखेरि त्यही पैसामा खेलेका छन् भन्ने जुन विवाद छ, यस्ता पैसाहरू अनावश्यक पैसा नेपालमा ल्याउँदै गर्दा भ्रष्टाचार बढ्दो रहेछ, हाम्रो नेताहरूको साख घट्दो रहेछ, हाम्रो ब्युरोक्रेसीको साख घट्दो रहेछ। त्यही भएर आवश्यकता पर्दा योजना अगाडि बढाएर तपाईँहरूसँग लोन पनि लिन सक्छौँ, अनुदान पनि माग्न सक्छौँ, ती सबै कुरा हो। अहिले हामी भिख माग्न आएनौँ, नमस्कार, तपाईँको फ्रेमवर्कलाई हामी स्वागत गर्छौँ, परेको बेला हामी एप्रोच गर्छौँ भन्ने बाहेक अरू उपाय छैन।
त्यो त 17मै भने भए हुन्थ्यो होला नि, 17मा हस्ताक्षर गरेर आउने अनि अहिले आएर फेरि
भने त्यो 17 पनि त्यही भने हो, 17मा होइन, 17मा नि फ्रेमवर्क होइन, 17मा नि फ्रेमवर्कमै हस्ताक्षर गरे हो र भनेको हो कि हामीलाई आवश्यक परेको परियोजना हामी चाहिँ प्रस्ताव पठाउँछौँ। प्रस्ताव पठाइयो, उनीहरूलाई मानेनन् अथवा उनीहरूले फन्ड गर्न सकेन। अनि त्यो बाहेक पनि अघि तपाईँले उठाउनु भएको जस्तै कतिपय सन्दर्भमा चाहिँ चीनको आफैमा सङ्कुचित अर्थतन्त्रको कुरा कहाँनिर देख्न सकिन्छ भने चीनको राष्ट्रपति सी जिनपिङ आफैमा त्यत्रो महाशक्ति र अमेरिकादेखि सबैलाई च्यालेन्ज गरिरहेको मान्छेले नेपालमा आएर केही समय बिताउँदै गर्दाखेरि पनि जुन पैसा हामी नेपाललाई दिन्छौँ भनेको थियो त्यो पनि अहिलेसम्म 6 वर्षदेखि कार्यान्वयन भइ नसकेको सन्दर्भमा चाहिँ चीन साँच्चीकै लगानी गर्ने पैसामा सक्षम छ त भनेर हेरेर पनि हामीले चाहिँ परियोजना प्रस्ताव नगरेका हौँ।
भन्ने आशंका उठ्यो।
त्यो नै अहिलेको विकल्प हो हामीलाई।
ल।
त्यो बाहेक अनि अर्को चाहिँ के भने के नेपाल र चीनको चाहिँ खालि बिआरआई मात्रैको सम्बन्ध हो त? हुँदै होइन, हुँदै होइन
हो, त्यही सोध्न खोजेँ। हो, तर अहिले त चीनले फेरि सबै कुरा चाहिँ बिआरआईको फ्रेमवर्कमै जान्छ भनिसकेका परिस्थिति र योभन्दा अगाडि चिनिया सहयोगमा भएको पोखरा विमानस्थल निर्माणमा पनि सहयोग त के ऋणै हो हुँदा पनि अब त्यो बिआरआई हो कि त्यो फ्रेमवर्कको भित्र भन्ने आशंका भइराखेको छ।
हो। त्यो पनि उसले त्यही त अब त्यसलाई चाहिँ हाम्रो कूटनीतिक स्किल चाहिने कुरा चाहिँ के छ भने बिआरआईलाई पनि आफ्नो देशको मोडलमा ढालेर लिएको छ है। जस्तो इन्डोनेसियाको उदाहरण दिन्छ, सधैँ पाकिस्तान र श्रीलङ्का मात्रै उदाहरण होइन, नजिकको उहाँले अहिले थाइल्यान्डको उदाहरण लिनुभयो। थाइल्यान्डले के भन्यो भने टेक्निकल सपोर्टमा मात्रै बिआरआई लेख्छु, तर म आफै फन्डहरू अन्यत्रबाट अथवा चिनको भन्दा सजिलो फन्डहरू लिएर चलाउँछु भनेर परियोजना पनि चलाएको छ। त्यो पनि हाम्रो लागि मोडल हुनसक्छ। त्यो बाहेक चाहिँ अघि नै भने नेपाल चीनको लागि अति महत्त्वपूर्ण छिमेकी हो, बेजिङको लागि चाहिँ महत्त्वपूर्ण हो, जनताको लागि चाहिँ धेरै जनताले नेपाल चिन्छन् कि चिन्दैनन् थाहा छैन, तर टिबेटको कारणले, टिबेटको सेन्सिटिभिटीको कारणले नेपाल असाध्यै महत्त्वपूर्ण छिमेकी हो। त्यही भएर यसलाई बिआरआईसँग मात्रै जोड्नुपर्छ भन्ने होइन। चीनको सुरक्षा चासोलाई हामीले विभिन्न लेभलमा एड्रेस गरेका छौँ। त्यो हुँदाखेरि चीनलाई अहिले मैले अहिले सुझाएको प्रस्तावमा तपाईँको बिआरआई फ्रेमवर्कमा हामी परेको बेला सहयोग मागौँला, तर अरू सन्दर्भमा तपाईँ र हाम्रो रिलेसन यथावत छ, अझै सहज भएर जाने सन्दर्भमा अगाडि बढौँ भन्दाखेरि चीन आत्तिनुपर्ने पनि अवस्था छैन र हामी मात्तिनुपर्ने अवस्था पनि छैन। मलाई लाग्छ त्यही हो अहिलेको चुरो कुरो चाहिँ त्यति हो भन्ने लाग्छ।
ल, यहाँलाई के लाग्छ कार्यक्रमको अन्त्यतिर छौँ प्रशान्तजी?
होइन, ठिक हो, त्यसमा त त्यही मैले पनि त्यही भनिरहेको थिएँ, भन्ने तरिका अलिक फरक भएको होला, तर कुरा त्यही नै भनिरहेको छु म पनि। तर जसरी बिआरआईको कुरा पनि जुन चिनको एम्बेसडरले बारम्बार ट्विट गरिदिनु भएको छ नि त, त्यो तपाईँले याद गर्नुहुन्छ भने एमसिसीको बेलामा पनि जुन सानो लेभलको एक्जिक्युटिभ्सहरू आउँथ्यो, उसले चाहिँ यहाँ नेपालमा युएसआइडीको फन्डिङदेखि लिएर जति युएसको पैसा हो सबै त एमसिसीकै, तपाईँहरू लिनु छैन भने नलिनुहोस् न, कुनै पनि नलिनुहोस् भन्ने पनि चिढाउने वाक्यहरू पनि तपाईँले सुन्नुभएको होला नि त। त्यो पनि हामीले नबुझेको हो कि, किनभने अब जुन इन्डो पेसिफिकको जुन चस्मा लगायो होइन, तपाईँको के अरे बुसको बेलादेखि ओबामादेखि हुँदै यो ट्रम्पसम्म पुगेको त्यो इन्डो पेसिफिक स्ट्राटेजीको चस्माले अब इन्डो पेसिफिक एरियालाई अमेरिकाले हेर्छ। पैसाको कुरा मात्रै होइन कि हात ह्यान्डसेक गर्दाखेरि पनि उसले इन्डो पेसिफिकको हिसाबले ह्यान्डसेक गर्छ कि तपाईँसित। सो बिआरआई भन्ने शब्दलाई अब चाइनाको संविधानमा राखिएको छ कि, हाम्रो जस्तो संविधान होइन कि चाइनामा, त्यहाँ सिजिपिन भिजन पनि संविधानमा लेखिदिएको छ कि, बिआरआई पनि संविधानमा परेको चिज हो कि उनीहरूको लागि बहुत महत्त्वपूर्ण चिज हो। It's just not another project के होइन, it is the project होइन, त्यही नै उसको मेन प्रोजेक्ट हो कि। त्यसैले उनीहरूले इमोसनल एङ्गलले के भन्छ भने हाम्रो the project जसमा चाइनाको जय अथवा क्षय हुन सक्छ नि, त्यो प्रोजेक्ट बाहेक त अब हामी त कुनै सपोर्टै गर्दैनौँ दुनियाँमा होइन।
त्यो बाहेक सम्बन्ध पनि
अनि तपाईँले बिआरआई बेइज्जत गर्ने भनेर उसको चाहिँ त्यो भावना हो कि त्यो बिआरआई भन्ने त्यो यस्तो घोषित टाइपको एउटा चाहिँ चार किल्ला ठोकेको प्रोजेक्ट होइन कि, बिआरआई भन्ने एउटा भिजन हो, एउटा स्ट्राटेजी हो, एउटा रोल आउट गरेको छ एउटा स्ट्राटेजी हाम्रो सिजिपिनले होइन, उसको जीवनको सबभन्दा महत्त्वपूर्ण परियोजना हो होइन, चाइनालाई 2049मा डेभलप्ड कन्ट्री बनाउने उसको भिजन हो होइन। त्यसमा कसैले रोकटोक गर्छ भने उनीहरूले त्यसलाई त्यसरी इमोसनल रूपमा लिइरहेछ। त्यसैले पोखरा भैरवा यो सबै बिआरआई हो भनेर कहिलेकाहीँ उसले जुन भनेको हुन्छ त्यो हामीले उसको कन्टेक्स्ट बुझ्नुपर्छ र अमेरिकनहरूको पनि कन्टेक्स्ट बुझ्नुपर्छ कि होइन।
ल, यो कन्टेक्स्टमा नेपालले चाहिँ के गर्नुपर्छ?
नेपालले के गर्नुपर्छ भने हामीले त यो दुनियाँको नियम हो, खालि चीन र नेपालको कुरा होइन, न अमेरिका नेपालको कुरा हो, न इन्डिया नेपालको कुरा हो। तपाईँ हामी पनि जब कुनै ग्रान्ट माग्छौँ, कुनै स्कलरसिप माग्छौँ, कुनै लोन माग्छौँ भने हामी अप्लाई गर्छौँ, एप्लिकेसन हुन्छ, डेडलाइन हुन्छ होइन, हो हाम्रो आफ्नो कन्डिसन्स पनि राख्न सक्छौँ होइन। तर जेनरली हात कसको माथि हुन्छ? जसको रिसोर्स माथि हुन्छ। यति बेसी ज्ञान अब हामी नेपालमा सबैजनालाई भइहाल्नु पर्यो होइन, कि दिने मान्छे अब कस्तो छ भने टर्म्स एन्ड कन्डिसन तपाईँले राख्न त सकिहाल्नुहुन्छ नि सार्वभौम देशको अनुसारले, तर जसको रिसोर्स छ उसको हात त तपाईँको माथि हुन्छ, हुन्छ, त्यसमा माइन्ड नगर्नुहोस् के होइन, बरु तपाईँ नलिनुहोस् के होइन। तर यो भन्नु कि होइन रिसोर्स त तेरो लिन्छु तर आफ्नो टर्म्स एन्ड कन्डिसन लिन्छु,
होइन, लिन्छु त कहाँ भनेको छ र? बिआरआई दिने भए अनुदानमा दिइयोस्, होइन भने ऋणमा चाहिँ स्वीकार्य छैन, किनभने अन्य ऋणमा भन्दा यो ब्याज पनि बढी छ, त्यस कारण भन्ने चलिरहेछ नि कुरा चाहिँ।
त्यो त टोटल नेपालको राइटको विषय हो र त्यसमा चीनले केही भन्दै भन्दैन तपाईँलाई होइन। खालि के हो भने मैले भन्न के खोजेको भने अन्तमा कि चाहिँ यो जुन 5वटा 7वटा 8वटा प्रोजेक्टहरू जुन हामीले बनाएका छौँ नि, त्यो प्रोजेक्टको नेचर हेरिकन कतै कतै लोन पनि सुटेबल हुनसक्छ। त्यसैले हामीले एउटा अम्ब्रेला केस चाहिँ बनाउनु हुँदैन। तर अहिलेको बेलामा हाम्रो प्रधानमन्त्रीको र हाम्रो देशको यो सार्वभौमिक राइट हो कि हामी चाहिँ लोन लिन्छौँ, ग्रान्ट लिन्छौँ, त्यो अर्कै कुरा हो। तर मैले भनेको कुरा के हो भने कुन तरिकाले संसारको अगाडि हामी प्रस्तुत भइरहेछौँ त्यो प्रस्तुति पनि बडा इम्पोर्टेन्ट हो कि होइन। अन्तमा लिने त तपाईँको हातमा हो नि, लिनुहोस् नलिनुहोस् तपाईँको हातमा हो, तर प्रस्तुति चाहिँ धेरै नै गडबड छ, तपाईँको इमेज पनि बिग्रिहाल्छ, तपाईँले केही लाभ पनि पाउनुहुन्न। त्यस्तो अवस्था चाहिँ भारतसँग, चीनसँग, अमेरिकासँग सबैसित हाम्रो भइसक्यो कि होइन। त्यो भएको हुनाले त्यसलाई सुधार्नुपर्छ। हाम्रो चाहिँ जुन अप्टिक्स, परिपक्वता र अप्टिक्स जुन देखिने दृश्यहरू छ नि त्यो अलि राम्रो हुनुपर्छ।
परिपक्वता देखाउनु पर्यो। ल हुन्छ, प्रधानमन्त्रीले त्यो खालको परिपक्वता देखाएर आउलान् चीनको यो भ्रमणमा र चीन र नेपालको सम्बन्ध बिआरआईकै कारणले बिग्रिने अथवा बन्ने होइन भन्दै गर्दा चीनले जसरी बिआरआईलाई प्रस्तुत गरिरहेको छ, जसरी यसमा भू राजनीति जोडिएको छ, त्यसमा अलिक चनाखो नेपालको कूटनीतिक क्षेत्र हुनुपर्ने देखिन्छ।
त्यति मात्र भनेको।
राष्ट्रिय राजनीति त्यसमा अलिक केन्द्रित हुनुपर्ने देखिन्छ। एमसिसीको सन्दर्भमा अथवा बिआरआईको सन्दर्भमा अथवा बदलिँदो भू राजनीतिको यो परिदृश्यमा आउने यस्ता नयाँ अवधारणाहरूका सम्बन्धमा त्यसमा यहाँहरूले पुर्याइरहनु भएको जुन खालको योगदान छ, विचार विमर्श गरेर त्यसका निमित्त धन्यवाद र समयका निमित्त पनि धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, चीन भ्रमणको चटारो यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक अभियन्ता प्रशान्त सिंह र काठमाडौँ विश्वविद्यालयका सहप्राध्यापक डाक्टर उद्धव प्याकुरेलसँग।
ल, धन्यवाद।
आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।